President for life in 1976. So he took power in 71 and declared himself president for life. म जीवनभर होइन यो ठाउँको चाहिँ राष्ट्रपति बन्छु भनेर होइन। त्यो हाम्रो अफ एयर जे कन्भर्सेसन गरेको छ हामीले, त्यही जस्तो लाग्छ क्या आलोक मलाई होइन, कि एकचोटि आइसकेपछि नि हातमा त्यो छोड्न चाहिँ कसैलाई पनि मन लाग्दैन होला कि हातमा आइसकेपछि चाहिँ। नभए त केही न केही रिपर्कसन त हुनु पऱ्यो नि त त्यो मान्छेलाई के, कि तिमीले दुईचोटि खाइसकेपछि तिमीले पाउँदैनौ या त तिम्रो एउटा उमेर बितिसकेपछि चाहिँ तिमीले पाउँदैनौ भनेर कि। जस्तै हिजो नेपाली काङ्ग्रेसमा हिजो राति यो कुरा उठ्यो होइन, कि कति हजार मान्छे आएछन्, त्यो सबै मान्छेको अगाडि चाहिँ I believe Vishwaprakash दाईले भन्नुभएको थियो कि गगन दाईले भन्नुभयो यो, त्यसमा चाहिँ म कन्फ्युज भएँ, तर विश्व दाईले भन्नुभयो होइन, दुईचोटि खाइसकेपछि चाहिँ पाइँदैन, हामी चाहिँ हाम्रो विधानै त्यही अनुसार वर्कआउट गर्छु भनेर भनिसकेपछि होइन।
विश्व दाइले। आज बन्द सत्रमा प्रेजेन्ट पनि भएको छ।
हो, यही गर्छु भनेर होइन। अर्को के अरे समानुपातिक एकपटक मात्र भन्ने कुरा पनि उनीहरूले पनि राखेको रहेछन् होइन, र प्राइमेरी गर्ने भन्ने कुरा पनि नेपाली काङ्ग्रेसले राखेको छ होइन। नेपाली काङ्ग्रेस 75 वर्षभन्दा धेरै वर्ष भएको इतिहासको पार्टीले आज 2026मा आएर यो भन्नु परिरहेछ भनेपछि इमेजिन हुन्छ नि, इमेजिन अब त्यो कसरी चाहिँ त्यहाँभित्र पनि रिफर्म हुँदैछ भनेर त हामीले त्यो अनुमान लगाउन सक्छौँ नि, लगाउँदैन सक्दैन र?
या, त्यो यस्तो पनि भयो कि जस्तो लाग्छ मलाई त, उहाँहरूले कति अगाडिदेखिबाट आवाज चाहिँ नउठा होइन, उठाइरह हो, तर आफ्नै पार्टीभित्र पनि कसरी कु गर्ने उहाँहरूलाई थाहा थिएन कि।
कु?
कु।
यसलाई कु भन्ने?
म त कु भन्छु होइन। अब विशेष महाधिवेशनमा जानु भने त्यो रेगुलर प्रोसेसबाट बाहिर गएको हो नि त। ह्याभिङ सेड that, यो विधानको एउटा प्रोसेस चाहिँ हो, तर यो त ठुलो विद्रोह हो नि त्यो लेभलको पार्टीमा त। अनि कसरी गर्ने थाहा थिएन, तर I think यो जेनजी आन्दोलनले त्यो बल दिदियो कि गर्नलाई।
काङ्ग्रेस विशेष महाधिवेशनका केही चस्मै लाउनु पऱ्यो होइन, प्रतिबद्धताहरू होइन त, त्यही होइन। नेपाली काङ्ग्रेसबाट दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने होइन त, भौतिक पूर्वाधार निर्माणका कामलाई तीन स्पष्ट भने होला त्यो होइन?
सिफ्ट।
ए, सिफ्ट भने हो त्यो, सिफ्ट होइन। ए, बिहान दिउँसो र राति काम गर्ने व्यवस्था ल्याउन पहल गर्ने, त्यो पनि गजबको कुरा हो नि। विशिष्ट नेतृत्व चयन गर्दा विशिष्ट योग्यता मापन गर्ने मापदण्डको विकास गर्ने होइन। एक पटकको समानुपातिक, अन्तिम पटकको समानुपातिक, मेरो फेभरेट त्यो थियो कि एक पटक, माफ पाऊँ, मैले त अघि नै अर्कै भनेको छु, एक पटक भइसकेपछि कहिले पनि हुन नपाउने, त्यही भन्न खोजेँ होइन त त्यो होइन। Once you are proportional representative, you will never in your life be able to be another one or go to some other party.
हो।
होइन त? अब पैसै तिरेर गर्नु मन छ भने अर्कै पार्टीमा गएर गर, त्यही भन्नु खोजेको त होला नि त होइन त?
बेसिकली त्यही हो, पावर होल्ड गरेर नबस भन्न खोजेँ, किनकि समानुपातिकको त यो बेसिक मिनिङ भ्याल्यु जेको लागि लिएर आयो नि, त्यो त अन्डर प्रिभिलेजडहरूलाई र सीमाङ्कृत वर्गलाई खासमा पावरमा ल्याउनलाई, रिप्रेजेन्टेसन क्रिएट गर्नको लागि, हाम्रो नेपालको जुन स्ट्रक्चर छ र जुन विविधता छ त्यो त पार्लियामेन्टमा नि झल्कियोस्, त्यसको रिप्रेजेन्टेसन होस् भनेर हो नि त। तर यसलाई यसरी मिसयुज गर्दै यही ओल्डर पार्टिजहरूले त यति त चाहिएकै थियो। अब एक्चुली यो कुरा त हामीले संविधानमा, राजनीतिक कानुनहरूमा, निर्वाचन आयोगको कानुनमा त्यसमा ल्याउनु पर्ने छ क्या अझै।
एक थोक भन है मलाई, मेक मी अन्डरस्ट्यान्ड ल, कति पर्सेन्ट नेपाली चाहिँ एक्चुली धनी छ होला, गिभ अर टेक होइन, इन अ सेन्स?
धनीको डेफिनेसन के त्यसबाट जाउँ?
जाउँ न त ल, मिलियनेयर, मिलियनेयर नभन न, मल्टाइ मिलियनेयर कतिजना छ होला त? मल्टाइ मिलियनेयर कि आफूले कमा नकमा, के भन्छ त्यसलाई, के अरे जमानादेखिको अब के भन्छ धन होइन, अब पुर्खौँ पुर्खौँदेखिको धनदेखि लिएर सबै थोक जोड्यो भने कति पर्सेन्ट होला कि होइन? गुगल पनि गर है यो होइन, the percentage of multi millionaires in Nepal गर है त। बिलियनेयर त एउटा छ, त्यसमा त हामी निर्धक्क छौँ होइन। मल्टाइ मिलियनेयर कि साँच्चीकै धनी मान्छे कि धनी wealth, like real wealth, wealthy मान्छे कति होला कि?
लेस देन 5% मेरो अजम्सन चाहिँ।
लेस देन 5% होइन त? तिमीलाई एड गर्नु मन छ यसमा?
क्लु भएन।
होइन त? ल, लेस देन 5% होइन, एकदम हाइपोथेटिकल कन्भर्सेसन हो यो होइन। लेस देन 5% उनीहरूको रिप्रेजेन्टेसन गरेर पनि मान्छे त चाहियो होला नि त।
चाहियो प्रोपोर्सनलमा चाहिएन, उहाँहरू त डिरेक्टबाट आउन सक्नुभयो नि त।
प्रोपोर्सनलमा होइन त?
जसले त्यो खर्च गरेर आफ्नो रिसोर्सेस युज गरेर आउन सक्दैन, जसको आवाज दबिएको छ, उसको लागि पो समानुपातिक प्रणाली हो नि त होइन। इलेक्सनमा के हुन्छ, मोटामोटी 25 लाख्सको बजेट हुन्छ फेडरल इलेक्सनमा होइन, खर्च गर्न पाउने। त्यो एउटा साधारण नेपाली जो जीविकोपार्जन मात्रै गरिरहेछ, तर he or she probably has that will कि म केही चेन्ज लिएर आउँछु मेरो कम्युनिटीको लागि, मेरो एजेन्डा छ कम्युनिटीलाई राम्रो बनाउन भन्ने, उसको आवाज ल्याउनको लागि समानुपातिक प्रणाली हो नि त।
न कि साँच्चीकै टन्न पैसा भएको मान्छेले चाहिँ गएर चाहिँ उ गर्ने भन्ने खाले कुरा हो त।
टन्न पैसा भए मान्छेको त आफ्नो पावर पनि छ, नेटवर्क पनि छ, सबै कुरा छ त, ऊ त डिरेक्टमा आएर गर्न सकिहाल्छ नि त।
डिरेक्टमा गएर चाहिँ लडे भयो भन्न खोजे।
भयो होइन। अझ त्यसमाथि ऊ डोमेन एक्सपर्ट हो भने ठिकै छ त, डोमेन एक्सपर्टको हिसाबले राष्ट्रिय सभामा हो।
त्यो पनि इन्ट्रेस्टिङ। फर इक्जाम्पल अस्ति फर इक्जाम्पल कोही न कोही एकदम एकदम गजबको साइन्टिस्ट छ अरे, साइन्टिस्ट फर इक्जाम्पल होइन, आफ्नो डोमेनमा चाहिँ उसले एकदमै राम्रो काम गरेर चाहिँ ऊ भनौँ न युनिभर्सिटीको डिन हुन लायक व्यक्ति रे डाउन the road होइन, त्यो व्यक्ति आयो भयो त फर इक्जाम्पल।
अब त्यसमा अलिकति लार्जर डिस्कसन त हुनपर्छ होला, पोलिटिकल will के छ, उसको एजेन्डा के छ होइन।
बिजनेसमा फर इक्जाम्पल यही कुराको एउटा व्यापारी जो चाहिँ एकदमै गजबै छ, उसले चाहिँ जिरोबाट चाहिँ आफ्नो आफ्नो परिवारको लागि, आफ्नो लागि, समाजको लागि चाहिँ अर्बौँ धन कमाएर चाहिँ अब एउटा मुकामसम्म पुगेको छ भने
ठिक छ त, मलाई त विश्वास दाई आइदियो हुन्थ्यो जस्तो लाग्छ नि त जहिले पनि पोलिसी लेभलमा। विश्वास दाई जस्तो मान्छे आइदिने भने टेक र स्टार्टअपको साइडमा कत्रो ठुलो कन्ट्रिब्युसन गर्न सक्थ्यो होला त्यो दाइले जस्तो लाग्छ कि।
Habibi, how are you in Dubai? होइन, of course down the road होइन। मैले त्यही भन्न खोजेँ कि आफू आफ्नो र मेरो यो कन्भर्सेसनमा चाहिँ कहाँ मैले जोड्न खोजेँ भने मान्छेलाई अस्तिको समानुपातिको जुन लिस्ट निस्क्यो नि होइन, त्यसमा चित्त दुखाइ चाहिँ मेजोरिटी के थियो त? मान्छेलाई चित्त दुखाइ यही थियो होइन त?
या एब्सोल्युटली। अस्तिको रासोपाको लिस्टमा पनि यही त हो नि, सबैको चित्त दुखाइ, इन्क्लुसिभिटी भएन भन्ने कुरा त हो नि।
उनीहरूले चेन्ज गरेपछि अब जस्तै रन्जुको भर्खर हामीले हेऱ्यो नि होइन, खोल त अघि नैको न्युज फेरि एकचोटि हेरेर यो लेटेस्ट न्युज भएको कारण चाहिँ जोडिहाल्नु न, सिन्स अब आफू दुवैजनाले रन्जुसँग लामो टाइम स्पेन्ड गरेछ होइन, झन् specially Alok you spend lot of time with Ranju होइन, पहिलादेखि नै होइन।
या
सो यही कुरा गर्दै रन्जु दर्शनाको असन्तुष्टि, समानुपातिकबाट नाम फिर्ताको तयारी भनेपछि के कुराले चाहिँ यहाँसम्म पुग्यो होला त
रन्जुकै केसमा हेर्दाखेरि त रन्जु त मेरो बहिनी नै हो भन्छु म होइन, त्यही भएर म बायस्ड भयो भने नि या मैले डिस्क्लोजर दिइसकेँ होइन। त्यो दिन बिहान I reached out to Ranju, जुन दिन समानुपातिको लिस्ट पब्लिक भएको थियो, अनि मैले फलो गरिरहेको थिएँ रन्जुको। सो उसले 12,000 चान्चुन भोट पाएको छ कि प्राइमेरीमा, पार्टीभित्रको जुन इलेक्सन हुन्छ। सो प्राइमेरी कसरी काम गर्छ पोलिटिकल पार्टिजहरूमा अथवा पोलिटिक्समै भनौँ न, भनेको चाहिँ मेम्बर्सहरूले भोट गर्न पाउने भोटरले भोट गरेपछि सबभन्दा धेरै भोट पाउनेले अगाडि बढ्ने हो। अमेरिकाको प्रेसिडेन्सीमा पनि त्यही हुन्छ, डेमोक्रेटमा पनि प्राइमेरी हुन्छ, मल्टिपल क्यान्डिडेट्सहरू हुन्छ, जसले धेरै भोट पाउँछ त्यो प्रेसिडेन्सियल क्यान्डिडेट बन्छ। यहाँ पनि प्राइमेरीको खास हुनुपर्ने त्यो, तर उहाँहरूको सिस्टम कस्तो रहेछ भन्दाखेरि 50% चाहिँ भोटलाई काउन्ट गर्ने रे, अनि 50% चाहिँ इन्टरनल पार्टीले डिसाइड गर्ने रे।
रासोपामा? ओके
त्यहाँभित्र उहाँहरूको प्यारामिटर्सहरू के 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 रहेछ। अब मेरो भनाइ चाहिँ के मात्रै हो भन्दा त्यसलाई चाहिँ प्राइमेरी भन्न भएन कि, प्राइमेरी भन्दा 100% भोटलाई मान्नु पऱ्यो, मेम्बर्सको विललाई मान्नु पऱ्यो होइन, म्यान्डेटलाई मान्नु पऱ्यो।
okay
अनि भयो के भन्दा सबभन्दा धेरै भोट ल्याएको मान्छेलाई महिला, उसको क्याटेगोरीमा है महिला, खस हरिया महिला, लास्टमा नाम आउँदाखेरि उसको चाहिँ नम्बर 10मा थियो कि सबैभन्दा धेरै भोट आएको मान्छेको। त्यो कतैबाट पनि जस्टिफाई गर्नु मिल्ने ठाउँ मैले पनि देखाएको होइन।
ओके
त्यो दिन actually I ended up writing a post छु त्यो बिहान देखेर चित्त दुखेर, मेरो पार्टी त होइन, म त्यहाँ इन्भल्भ त छैन, त्यही पनि त्यो मलाई त एकदम इन्जस्टिस भएको फिल भएर मैले I wrote a post, I even reached out to Ranju to के भएको भनेर।
interesting.
अनि दाइ I have no idea, that's what she told me, I have no idea भने। अनि मैले त्यसपछि बुझ्न खोजेँ पार्टीको प्रोसेस के रहेछ भनेर बल्ल थाहा पाएँ मैले यस्तो रहेछ भनेर। बट then त्यसलाई प्राइमेरी नभनेर हाम्रो सेलेक्सन प्रोसेस यो हो मात्रै भने भए हुन्थ्यो होला, तर प्राइमेरी भनिसकेपछि चाहिँ मेरो लागि चाहिँ खासमा त्यो मत जति आएको छ त्यसलाई कदर गर्नुपर्छ।
नेपाली कङ्ग्रेसले गर्छु भनेको छ नि त प्राइमेरी होइन, कुरा हिजो उठ्यो क्यारे होइन। अब उनीहरूले प्राइमेरी गर्दाखेरि उनीहरूले के पाठ सिक्न सक्छ नि त यसबाट?
100% भोटलाई मान्नु पर्यो, मान्नु पर्यो।
100%।
म्यान्डेट त तलबाट दिइरहेछ नि त, भोटरले दिइरहेछ म्यान्डेट भन्दा त्यसलाई मान्नै पर्यो नि त। भित्र त्यो आफूले म्यानिपुलेट गर्न 50% किन राखिरह भने, पावर प्ले गर्नलाई, म्यानिपुलेट गर्नलाई, त्यो त एथिकल नै देखिएन नि भने कि।
एमाले के गर्छ सोधा यो प्रश्न?
कमान्डर पार्टी सिधै माथिबाट डिसाइडेड, तलबाट नाम चाहिँ जान्छ।
ओके, सो माथिबाट डिसाइडेड। ओके,
म एकदमै खुङ्खार एमाले फ्यामिलीबाट आउने भए भएर मलाई बरु धेरै आइडिया त्यताको चाहिँ छ नडाटी भन्दा।
इन्ट्रेस्टिङ।
मेरो हजुरबुवा पहिला माले त्यो भूमिगत हुने टाइममा उहाँ कमान्डर हुनुहुन्थ्यो त्यो चितवन नवलपरासी साइडको। सो अझै पनि एकदम त्यो अब उहाँको लास्ट डेसम्म उहाँ एमाले हो होइन। अनि उहाँहरूको चाहिँ खास नामहरू नजाने भन्ने चाहिँ होइन, अलिअलि प्रोसेस चाहिँ हेर्दाखेरि डेमोक्रेटिक जस्तो छ, तर त्यो डेमोक्रेटिक चाहिँ होइन। त्यहाँ चाहिँ सिधै लास्टमा गएर माथिबाट डिसाइड हुन्छ। अनि जहिले पनि त्यही भएर उहाँहरूको याद गऱ्यो भने महाधिवेशन होस् कि जिल्ला अधिवेशन होस् कि जे होस्, त्यहाँ भोटिङ गर्न खोजिँदैन कि, त्यहाँ जहिले पनि एउटा एनोनिमस डिसिजन गरौँ भनेर सबैले लाग्छ। कहिलेकाहीँ मैले जिल्ला अधिवेशन हाम्रै एरियाको त नवलपरासीको लास्ट टाइमको जिल्ला अधिवेशन तन्केर तन्केर 2 दिनको एक हप्तासम्म गएको देखाएको छु कि त्यही मिलाउनलाई।
इन्ट्रेस्टिङ। ईश्वर पोखरेलले के भन्नुभएको छ आज हेर है, डबल चेक गर्नु ल। उनले भनेको कुरा मैले ठ्याक्कै झलक्कै मैले आर्टिकलको ओपनिङ हेरेको थिएँ, पछि मैले उ गर्न पाइनँ होइन। जम्प इन है, यहाँ फेरि हाम्रो कुरा चलेपछि त यहाँ फेरि पुरै के के जान्छ के के जान्छ फेरि यहाँ होइन।
No, please.
अनि sorry, you चाहिँ
त्यही त, यसमा त हजुरहरूलाई बढी थाहा होला, म त अब त्यही, सरी, यसमा त त्यही।
pull the microphone closer to you, नजिकै ताने हुन्छ, के फरक पर्दैन।
ओके, सो त्यही यो कुराहरूमा त त्यही हजुरहरूलाई बढी थाहा होला, म त I'm just observing.
हजुर, मलाई त केही थाहा छैन bro, I'm like stupid here bro, every day getting yelled at होइन।
सन्जयले नेताहरू बोलाएर बोलाएर सिकिसक्यो नि, तिम्रो पनि आफ्नो दिमागमा लाइब्रेरी भइसक्यो नि अब त।
खै ब्रो, अब खै जेलमा बसेको बेलामा लेख्न पाइँदैन थियो भन्थ्यो नेताहरूले, चुरोटको खिल्लीमा के खोलमा त्यो खोलको पछाडि बेचेर लेख्यो भन्छन् नेताहरू, मलाई माया पनि लाग्छ होइन। मलाई याद छ कि पूर्व प्रधानमन्त्रीले भन्नुभयो लेख्नु मन थियो अरे कि, कस्तो लेख्नु मन लाग्यो अरे कि, हुन्छ नि मान्छेले अब लेख्नु मन लाग्यो होइन। अब त्यो त मैले त कल्पना गर्न सक्दिनँ नि त होइन। मलाई लेख्नु मन लाग्यो भने मैले अब पेन समात्छु, कागज पल्टाउँछु, लेख्छु होइन। उनलाई कति समय लेख्नु मन लाग्यो अरे कि, अब लेख्ने ठाउँै थिएन अरे कि, लेख्नु मन छ तर लेख्नलाई अब कपी कलम त दूर की बात, अब के पनि छैन कि लेख्नलाई
ओहो
अनि त्यसरी लेख्न नपाएको मान्छेहरूले अहिले आएर हामीलाई चाहिँ लेख्न नदिने, सोसियल मिडिया ब्यान गरिदिने।
होइन। अब हेयर मी आउट है, लेख्नु मन लाग्यो, अब कहाँ लेख्ने के लेख्ने थाहा छैन। अनि त्यो कुन चाहिँले एउटा चुरोट खाएर चाहिँ अब खिल्ली, त्यो खिल्ली होइन के भन्छ त्यसलाई, खोल फालेपछि अनि त्यहाँ गएर लेखे अरे होइन।
ओहो,
अनि त्यसपछि म यसो सोचेँ, बिचरा कति तडप्यो होला उ गर्नलाई। अब आजको दिनमा आफूले भनेको कुरा आउँछु होइन, आजको दिनमा ल Alok, since you talk with all the lawyers in this country, यही संविधानले लेख्न दिएको, के अरे लेख्न दिएको होइन त, बोल्न दिएको होइन त, यही संविधानले भिडियो बनाउन दिएको होइन त, यसले नै गरे हो नि त होइन।
एब्सोल्युटली, एब्सोल्युटली।
यो 10 वर्ष, अब आज 2026 भनेपछि 11 वर्ष भयो, यहाँ 15 लेखाएको छ होइन। ल यही ल मान्छेले कतिले जित्न नमिल्छ, ल पिङ्क यही होइन त। यो नभइदिए भए के हुन्थ्यो आलोक? अनेस्ट, यो संविधान नभइदिएको भए आजको दिनमा के हुन्थ्यो होला हाम्रो हालत? ल
अटोक्रेसीमै हुन्थ्यो नि होइन र भने हामी त अलिकति के भन्छ, अहिले मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ कि यहाँ आउनु अगाडि सोचिरहेको थिएँ होइन, अब हाम्रो प्रोमिनेन्ट नेपालीहरू यो लास्ट 20 इयर्समा को को निक्ल्यो होला भनेर मलाई प्रबल गुरुङ याद आयो सुरुमा, अनि त्यसपछि एक दुईजना टेक फिल्डमा हुनुहुन्छ, विश्वास दाई जस्तो मान्छे पनि हुनुहुन्छ, अघि नाम लिइहालेँ मैले। त्यो फ्रिडमले गर्दाखेरि पाएको हो नि त, बोल्न पाउने फ्रिडम, बिजनेस गर्न पाउने फ्रिडम होइन। यसले हामीलाई रैती हुनबाट जोगाएको हो कि हामीलाई एक्चुअल सिटिजन बनाइदिएको हो कि यो कन्स्टिट्युसनले। नभए त हामी त रैती थियौँ जहिले पनि होइन। एउटा सिङ्गल फ्यामिलीले रुल गरिरहेको थियो, अनि नेपोटिजम त त्यहाँ चलिरहेको थियो नि त, इन्टायर कन्ट्री रन गर्ने कुरामा त्यो पनि होइन। इमेजिन पनि गर्न सकिँदैन क्या अहिले खास। हामी त धेरै सजिलो टाइममा बाँचिरहेछौँ नि त, सोच्यो भने त कति पाइएको छ नि त। त्यो पाउँदा पाउँदै बिचमा अस्ति बन्द गर्दै भएर धेरै कुरा त्यत्रो आन्दोलन भयो हो। तर नभइदिए भए के हुन्थ्यो भनेर त नट ढाँटी भन्दा त म खास इमेजिन पनि गर्न सक्दिनँ क्या। म बाहिर पढ्न गएँ, काम गरेँ, एउटा स्टार्टअप सुरु गरेँ, फर्केर आएको छु, मेरो विलमा गरिरहेको छु नि त होइन। त्यो त पाउँदैन थियो होला, एटलिस्ट मलाई पाउँछु जस्तो लाग्दैन। अब लिडर भने त्यसमाथि यो मोनार्की अटोक्रेसीमा सबै लिडर्सहरू बेनेभोलेन्ट लिडर्स हुन्छ भन्ने हुँदैन होइन, उदार लिडर्सहरू होला भन्ने हुँदैन। झोक्सैले मन लाग्यो गरिदियो, भोलि एउटा कानुन ल्याइदियो भइहाल्यो, उसको हातमा भयो, भएको पनि त हो, देखेको पनि त हो रिसेन्ट हिस्ट्रीमा हामीले। सो त्यो त खतरा चिज हो यार। त्यो नेपालको हामीलाई नागरिक बनाएको दस्तावेज हो।
यसमा धेरै चोक छ होइन। म यो पार्ट बाई पार्ट छ मसँग, तिमीले देखिरहेको छौ होइन, सबैले देखाएको छन्, मैले धेरैचोटि पल्टाएको छु यो होइन। कतिचोटि चाहिँ यहाँ निकालेर टेबलमा राख्नु पनि परेको छ होइन, नाम नलिएको आउँदाखेरि होइन, अन एयर अफ एयर होइन, याद छ कि छैन भनिसकेपछि अनि त्यसपछि त त्यहाँ त हुन्छ त्यहाँ। तर यसको हरेक कोण कोण, हरेक शब्द शब्द अनेस्टली लाग्छ तिमीलाई कि हामीले कार्यान्वयन गरेछौँ?
छैन, छैन, छैन।
कागजका शब्द मात्र हुन्छ नि यदि त्यसलाई कार्यान्वयन गर्न सकेन भने।
त्यो एब्सोल्युटली छ। I think त्यही भएर यत्रो रिभोल्ट पनि भएको हो अहिले रिसेन्ट जेनजी आन्दोलन पनि। अनि तर एट the same time म के भन्छु भन्दा छन् त छन् त, यसपालि पनि कन्स्टिट्युसनलाई मर्न चाहिँ दिएनन्, एक हिसाबले बचेको चाहिँ छ। यसलाई बेटर बनाउने जिम्मा हाम्रो हो कि हामी सबैको हो, नेताले मात्रै गर्नुपर्ने होइन नि त, हामी सबैको हो नि त। हामी पनि त उत्तरदायी बन्नु पऱ्यो नि त। हामी नागरिक हो भनेर हामीले अधिकार मात्रै खोज्ने कि हामीले दायित्व पनि त लिन सक्नु पऱ्यो नि त। हाम्रो पनि ड्युटी होला नि त। हामीले के गरिरहेछौँ त? हामी लाइन मिच्छौँ सानो सानो काम गर्दा, हामीलाई कनेक्सन चाहिन्छ। मैले फिल्म हलमा टिकट पाइनँ भने म सिधै सिइओलाई फोन गर्छु, टिकट छ भनेर। म एपमा विश्वास गर्दिनँ, छ कि छैन, काउन्टरमा छैन भने नि म सिइओलाई फोन गर्छु सिधै। इन्टरनेट चलाएको छैन, म त्यहाँ सिइओलाई फोन गर्नु खोज्छु अथवा म्यानेजमेन्टमा को छ मैले चिने त्यसलाई फोन गर्छु। हाम्रो दायित्व पनि त हामीले पुरा गरिरहेको छैन नि यार। त्यो दायित्व पुरा गर्नु त्यो जिम्मेवारी त हाम्रो पनि हो नि त, नेताको मात्रै होइन नि त। अनि त्यो नेता पनि यही समाजबाट आउने हो त, हामी त्यही गरिरहेको छौँ त। अनि बाटोमा कति रिस उठ्छ भन त सन्जय, गाडी चलाउँदा लेन मिच्या छ, अनि फेरि हुन त अलि हामीले बाहिर पनि देखा भएर हो कि है, त्यो अलिकति त्यस्तो लाग्ने होला। यो मैले गरेको एक्सनले अरूलाई कस्तो पर्छ भन्ने कुरा हामीले एकदम भुल्न थालेको छ कि। अनि त्यसले गर्दाखेरि, अनि त्यो सबै कुराले गर्दाखेरि I think म नेताहरूलाई मात्रै दोष त दिन्न, हामीमै छ। 24 गते भएको नि त धेरै कुराहरूलाई सोच्यो भने त गर्न हुने कामहरू भएको छ नि।
23 गते,
सरी, त्यो भोलिपल्टको दिन भनौँ न, 24 गते।
24 गते,
23 गतेको त छोडिदियो, that's a different thing. बर्बरता साथ त्यत्रो हत्या गरिया हो, त्यो त होइन। 24 गतेको जुन त्यो प्राइभेट प्रपर्टिजहरूलाई अट्याक गर्ने छ, मान्छेहरूलाई अट्याक गर्ने कुराहरू छ, त्यो त नसोचेको हो नि त। सो हामीले एम्पेथेटिक सोसाइटी बनाउन नसकेका हो कि। मलाई सबभन्दा डर लाग्ने कुरा त्यो हो कि हामीले समानुभूति भुल्यौँ कि। हामी समानुभूति एकदमै धेरै भएको समाज हो कि खासमा पहिलेदेखिबाट।
आदर सम्मान गर्ने
एकदमै एम्पेथी मिसिङ छ कि सोसाइटीमा अहिले। त्यही सोसाइटीबाट गएको लिडर्सहरू उनीहरूमा के को एम्पेथी हुन्थ्यो? त्यही भएर त गोली हान्दाखेरि दुईचोटि सोच्दैन, प्रहरीले पनि सोच्दैन, कसैले सोच्दैन। एम्पेथी यति मिसिङ भएको छ हाम्रो सोसाइटीमा, यति मिसिङ भएको छ, कसैलाई केही मतलबै छैन। मैले के गर्दा अरूलाई के हुन्छ भन्ने कुरा मात्रै सोच्यो भने त धेरै फरक पर्छ, सोसाइटी अर्कै हुन्छ यार। अनि हामी ठुल्ठुलो कुरा गर्छौँ नि, अनि त्यसपछि आउँछ नि यो फार राइटको मान्छेहरू, ओ यो हामी के अरे सनातन धर्मवाला, यो वाला त्यो वाला धर्म, त्यो सनातन धर्मले सिकाएको के थियो त? के चाहिँ सिकाएको हो त? हिन्दू धर्मले सिकाएको ल, हिन्दू राज्य चाहियो भन्ने मान्छेहरूलाई हिन्दूले सिकाएको के हो? आएर सुडोनेम राखेर सबलाई गाली गर्दा तथा नाम मुख छाडेर हो सोसियल मिडियामा आएर।
तिमीले भन्ने बित्तिकै मैले हिजो एकचोटि सेयर गरेको थिएँ, मैले त्यो पढेर सुनाउनु मन लाग्यो कि होइन। मैले सेयर गरेको कुरा कता पुगेछ, मैले स्क्रिनसटै खिचेर राखेको थिएँ कि होइन। मैले भन्नु मन लाग्यो मलाई होइन, आफूले ठ्याक्कै कुरा निकालिहालेँ, म ल सेभ गरेर राखेको थिएँ होइन। अङ्ग्रेजीमा छ, the mind can be your greatest friend or your worst enemy. गीताले यही भन्छ, तिम्रो दिमाग, तिम्रो मन, तिम्रो मन होइन, तिम्रो मस्तिष्क चाहिँ तिम्रो सबसे राम्रो साथी पनि बन्छ र तिम्रो सबसे ठुलो दुश्मन पनि बन्छ भनेर त्यही सिकायो नि त। अब तिमी साथी बनाउँछौ कि तिमी दुश्मन बनाउँछौ? पहिला आफ्नो दिमागलाई अनि त्यसपछि अर्को व्यक्तिको दिमागलाई तिमी के बनाउँछौ, सबसे ठुलो कुरा त्यही हो नि त होइन। इन्ट्रेस्टिङ, म सुदीपमा आएँ यसमा होइन।
हजुर।
हाम्रो डकुमेन्ट्रीको नाम होइन, जस्तै आजको दिनमा अस्ति मैले हेरेको डकुमेन्ट्रीको नाम दिमाग घोच्ने मान्छे।
दिमाग घोच्ने मान्छे,
त्यो नाम अनेस्टली सबसे पहिला कसले भनेको? त्यही डकुमेन्ट्रीमै कसैले बनायो?
या सो सुरुमा चाहिँ फाउन्डेसनबाटै भन्नुभएको थियो, त्यो नाम सजेस्ट गर्नुभएको थियो। हामीहरू चाहिँ भर्खरै त्यहाँ एन्टर भएको थियौँ अनि अझ हामीहरू भिज्न बाँकी थियो। अनि यो नाम किन त होइन, यो अहिले अझै वर्किङ टाइटलमा राखौँ, अरू के सोचौँला भनेर हामीहरू अगाडि बढ्दै गयौँ होइन। एन्ड then त्यो अब सबैजनासँग भेट्ने, रिसर्च हुने, सबैजनासँग कुरा गर्ने हुन थाल्यो। कसैलाई सायद थाहा पनि थिएन होला कि यो वर्किङ टाइटल हो भनेर, खालि हामीहरूले कुरा गरिरहेको थियौँ। अनि कुरा गर्दाखेरि चाहिँ उज्जवल दाईलाई कसरी सम्झिनुहुन्छ, उहाँले चाहिँ दिमाग घोचिदिनुहुन्थ्यो क्या, दिमाग घोच्ने मान्छे उहाँले धेरै जसोको चाहिँ त्यही नै थियो। अनि अब कसरी सायद मैले यसलाई वर्ड्समा एक्सप्लेन गर्न सक्दिनँ होला, तर त्यही उहाँले गर्नुभएको पनि त्यही त थियो रहेछ त। अनि त्यसपछि चाहिँ जब हामीले ड्राफ्टहरू लेख्न थाल्यौँ, अनि त्यसपछि चाहिँ अनि हामी हाँस्दै हाँस्दै फाउन्डेसनमा दिमाग घोच्ने नै ठिक छ नाम भनेर अनि कन्फर्म भएको।
मलाई झट्ट त्यो मनमा परेको चाहिँ होइन, जब त्यो भूपले भन्छ नि होइन, उहाँ त दिमाग सुरुमै भूपदेवले भन्दाखेरि कि होइन, त्यतिखेर भन्दाखेरि चाहिँ त्यो सुरु सुरुकै फेजमा छ क्यारे, कतातिर छ क्यारे होइन, रामजीले भन्यो।
रामजीले भन्नुभएको छ।
अनि त्यसपछि कसले भन्दाखेरि चाहिँ मलाई अँ भेरी इन्ट्रेस्टिङ भन्ने भएको थियो कि, ए सबैजनाले पछि रिपिट गरेको छ नि त होइन।
हजुर हजुर।
के देखाउनु लाग्यो हामीलाई?
ट्रेलर।
ट्रेलर देखाउनु लाग्यो।
ओहो।
त्यो I think first time मैले त्यो दिमाग घोच्ने भनेर सुने चाहिँ I think त्यो फर्स्ट ट्रिप जहाँ उज्जवल दाईलाई भेटाएँ युएसमा, गोविन्द दाई पनि हुनुहुन्थ्यो कि अरे, अनुषा पनि थियो होइन त्यो ट्रिपमा।
गोविन्द दाई भने?
गोविन्द नारायण।
ओके।
दाई पनि हुनुहुन्थ्यो। अनि गोविन्द दाईलाई हामी क्याजुअली बेलुका बसेर पछाडि ब्याकयार्डमा एउटा हुप थियो, हुप बास्केटबल यसो हुप गर्दै, अनि त्यसपछि तपाईँले उज्जवल दाईलाई फर्स्ट टाइम भेट्दाखेरि के भएको थियो तपाईँको रियाक्सन भनेर सोद्धा, कस्तो थियो त्यो टाइमिङ भन्नु भन्दाखेरि उज्जवल दाईलाई आफूलाई इन्ट्रोड्युस त्यसरी गरेको थियो अरे कि म उज्जवल थापा, म नेपालीको दिमाग घोच्ने काम गर्छु भनेर भनेको थियो अरे क्या दाइले। अनि that stuck के पछिसम्म गएर के, अनि सबैजनाले भने भने गर्थ्यो। अनि फाउन्डेसनमा पनि हामीले के नाम राख्ने भनेर यो स्क्रिप्ट लेखिरहेको टाइममा नै अनि धेरै नामहरू आएको थियो। अनि I think मैले चाहिँ दिमाग घोच्ने मान्छेलाई नै फोकस गरेँ, मलाई अरू केही पनि आएन भनेर भने मैले पनि त्यो टाइममा। नभए धेरै कुराहरू थियो, टुम्पाक राख्ने कि भन्ने पनि कुरा आएको थियो होइन। अन्त दाइको त्यो पेट नेम टुम्पाक पनि हो कि त्यो एक्चुअली दाइको त्यसको लोगो पनि छ, त्यो फाउन्डेसनको जुन हाम्रो लोगो छ उज्जवल थापा फाउन्डेसनको, त्यो दाइको आफ्नै स्केच हो क्या। अनि त्यसलाई टुम्पाक भन्नुहुन्थ्यो दाइले, त्यो टुम्पाक राख्ने कि भन्ने कुरा थियो। तर I think it stuck सबैजनामा।
सुरुमा हामीहरू एन्टर हुँदाखेरि नै हामीलाई उहाँहरूले जुन एउटा गाइडलाइन दिनुभएको थियो नि, त्यतिखेर नै माथि टाइटल चाहिँ दिमाग घोच्ने मान्छे जस्तै थियो कि। सो सुरुमा चाहिँ नि हामी चाहिँ अलिकति कस्तो हो एक्चुली बुझौँ न त, अझै बेटर टाइटल भेटिन्छ कि अझै अर्को केही हुन्छ कि भनेर चाहिँ धेरै सोच्यौँ पनि, हाम्रो राइटरसँग, हामीहरूको प्रड्युसरजीहरूसँग, सबैजनासँग कुरा पनि गऱ्यौँ होइन। पछि चाहिँ हामी आफै ल ओके अर्को टाइटल त हुँदैन भएको थियो।
How did you get into all this? मेरो अडियन्सलाई tell them a little bit about you.
Okay. Basically I'm a film maker. 2011मा त्यही अस्कर कलेज जोइन गरेको थिएँ फिल्म मेकिङ कोर्सको लागि। त्यहाँबाट साथीहरू कनेक्सनबाट डकुमेन्ट्रिजहरू, सर्ट मुभिजहरू गर्न थाल्यौँ। एन्ड then त्यही हो, बिस्तारै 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 सानसानो यताउति यताउति कामहरू गर्दै गर्दै गयौँ। अनि अहिले चाहिँ हामीहरूको टिम छ, डिडब्लु पिक्चर्स भनेर हामीहरूको कम्पनी छ। सो त्यहाँनिर चाहिँ आलोकजी हुनुहुन्छ, आलोक थापाजी हुनुहुन्छ, हजुर।
मेरो ट्विन।
अनि आलोकजीबाट चाहिँ नि ओके उज्जवलजीको बारेमा चाहिँ डकुमेन्ट्री बनाउनु पर्ने छ भन्ने कुरा भयो। And then we went to meet Erika the. And then एरिकाजीलाई भेट्नेपछि चाहिँ ओहो एरिका दिदीलाई त मैले पहिला पनि भेटिसकेको रहेछु, म चाहिँ यता एनजिओहरूतिर पनि अलिअलि कामहरू गरिरहेको हुन्छु कि। सो एरिका दी चाहिँ त्यहाँनिर भेट भएको थियो हामीहरूको। एन्ड then ए हामी पहिला पनि भेटेको थियौँ भन्ने भयो। अनि त्यसपछि त्यतिखेर चाहिँ अनेस्टली भन्नुपर्दाखेरि उज्जवलजीको बारेमा त्यस्तो राम्रोसँग मलाई थाहा थिएन, टिमलाई थाहा थियो, आलोकजीलाई थाहा थियो, मलाई राम्रोसँग थाहा थिएन। अनि त्यसपछि I was more into technical stuff. अब चाहिँ यदि ओके डकुमेन्ट्री बनाउने हो, कस्तो खालको डकुमेन्ट्री बनाउने हो, 90 मिनट्सको बनाउने, फिचर लेन्थ बनाउने भन्ने कुरा भएको थियो। अनि सो सुरुमा चाहिँ ओके 90 मिनट्सको फिचर लेन्थ बनाउने हो भने we need a script. सुरुमा चाहिँ हामीहरूलाई एउटा आउटलाइन चाहिन्छ, स्क्रिप्ट चाहिन्छ, त्यसपछि बल्ल हामीहरू प्रडक्सनमा जाने यताउति भनेर कुरा भएको थियो। 2022को नोभेम्बरमा भेटेको थियौँ हामीहरू है। अनि त्यसपछि अनि बिस्तारै सुरु भयो।
अनि त्यसरी चाहिँ ग्रेजुअली चाहिँ स्टार्ट अफ भयो होइन?
हजुर हजुर।
यो भेरी हम्बल होइन। ड्रिम विजर्ड पिक्चर्स भनेर चाहिँ सुदीप रन्छ कम्पनी।
हजुर।
2017मा रोडिजको चाहिँ I think first season होइन त, 2017 कि 17मा फर्स्ट सिजन गरेको होइन त?
या 17। हजुर, हजुर।
अमन दाई त्यतिखेर डिरेक्टर हुनुहुन्थ्यो होइन?
राइट, हजुर।
अनि you're the AD.
हजुर।
होइन त, if I'm not mistaken होइन?
AD,
अनि त्यसपछि के अरे को बन्छ करोडपति पनि आफूले गरे हो, if I'm not mistaken.
त्यसमा पनि अमन दाई नै डिरेक्टर हुन्थ्यो, I was chief AD.
India गएर हेऱ्यो त्यो होल सेट हेरे हो कि हेरेको थिएन?
इन्डिया गएर हेरेँ।
इन्डिया गएर चाहिँ हेरेन, यहीँबाट गर्दाखेरि चाहिँ होइन इन्ट्रेस्टिङ। को बन्छ करोडपति, त्यसपछि I believe अरू दुईवटा सिनेमा होइन, एउटा चाहिँ कुसुन्डा भयो, अर्को चाहिँ के अरे ओहो होइन, त्यो पनि होइन, त्यता पनि होइन।
ओहो।
So many many different things that you've done under your hat. You have a lot of work under your hat होइन?
डकुमेन्ट्री त्यो पनि कोही व्यक्तिको, त्यो पनि बितिसकेका व्यक्तिको।
ओहो, हजुर हजुर।
होइन, त्यो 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 पार्ट सबै सबै थोक कलेक्ट गरेर एउटा समग्र रूपमा देखाउँदाखेरि कि होइन, like challenges of doing that.
यो त एकदम च्यालेन्जेस के भयो भन्दाखेरि त सुरुमा त हामीहरूलाई सबैजनाको इमोसन, सबैजनाको मेमोरीसँग भिज्नु थियो। अनि त्यसपछि मेन त जसको बारेमा हामीले बनाइरहेको थियौँ उहाँ नै हुनुहुन्थेन।
एक्ज्याक्टली।
होइन, सो उहाँ भएको भए त दाइ यस्तो के हो, कस्तो हो, कस्तो हो, ड्याङडुङ एक दुई महिना उहाँसँग गफ गरेर गरिन्थ्यो, मजाले बुझिन्थ्यो। सो यसमा चाहिँ च्यालेन्ज भन्दा पनि धेरै चाहिँ हामीले रेस्पोन्सिबिलिटीको हिसाबले लियौँ। अनि त्यसपछि सुरुमा चाहिँ अब हामीले चाहिँ डकुमेन्ट्री बनाउने, अनि त्यसपछि फिचर लेन्थ 90 मिनट्स भनेपछि अलिकति थिएट्रिकल हुनुपर्छ, सेन्सेसनल हुनुपर्छ भन्ने पनि अलिअलि थियो। अनि त्यसपछि हामीहरूको 5-6 वटा ड्राफ्ट भएको थियो है सुरुमै। अनि त्यसपछि चाहिँ अनि बिस्तारै all of us came together. अनि यो सेन्सेसन भन्दा पनि हामीलाई सिन्सियरिटी चाहियो, सिम्प्लिसिटी चाहियो। अनि त्यसपछि कतिवटा कुराहरू थियो कि ल सुरुमै मान्छेहरूलाई हुक गराउनको लागि चाहिँ एउटा चाहिँ ड्रामेटिक सिक्वेन्सहरू खिच्ने, यस्तो गर्ने यस्तो गर्ने, थुप्रै आइडियाजहरू थुप्रै उ थियो। एन्ड then पछि हामीहरू त्यही त्यो थुप्रै मिटिङ्सहरू पछि चाहिँ we came to a point कि ओके, उज्जवलजीले डकुमेन्ट्रीमा पनि छ यो, उज्जवलजीले कमाउनु भएको भनेको चाहिँ त्यही सोसल क्यापिटल हो। सो उहाँको स्टोरी यदि प्रेजेन्ट गर्नु छ भने त्यसैको थ्रुबाट गर्नुपर्छ, from the voices of people who knew him, who worked with him. अनि त्यसपछि चाहिँ अनि हामीहरू ल ओके यो फर्म यो स्टाइलमा जाने भने त्यसमाथि पनि फर्म र स्टाइलभन्दा इम्पोर्टेन्ट चाहिँ अलवेज ट्रुली कसरी देखाउने, त्यसको नै बढी रेस्पोन्सिबिलिटीको नै प्रेसर थियो च्यालेन्जको कुरा गर्दाखेरि चाहिँ।
मैले बसेर हेरेँ नि त होइन, I know त्यो मान्छेको लाइफ जर्नी कभर गर्नु परेछ नि त।
राइट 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 हजुर।
होइन, र फेरि मान्छेले गरेको आइकनिक कुरा क्या आजको दिनमा जसले मानोस् नमानोस्, मलाई त्योसँग त्यो सरोकार छैन, तर वैकल्पिक राजनीतिको एउटा अङ्कुश हालिदिने व्यक्ति त उहाँ हो नि त होइन, कि हामी चाहिँ यो गर्न सक्छौँ भनेर त किला गाडे हो नि त होइन, this is possible होइन, नेपालमा पनि यो चाहिँ बदलाव ल्याउन सकिन्छ भन्ने व्यक्ति त उहाँ हो नि त होइन।
राइट।
Alok, why don't you share a little bit about Ujjwal? He's not with us, I'm sure he's listening, होइन? Tell us a little bit about the person who was born in January 7th, 1977. Ujjwal Thapa.
Very interesting मान्छे। अब जति दाइलाई चिन्दै गयो पछि त धेरै क्लोज भयो, पर्सनल पनि भयो, त्यही भएर धेरै कुरा थाहा पायौँ। अब जस्तो अहिले पनि म जान्छु कहिलेकाहीँ मम्मीसँग बस्छु, मम्मीको कुरा सुन्छु, बुवासँग नि, बुवा धेरै बोल्नुहुन्न तर बुवा गफेर आजकल मसँग चाहिँ अलिकति कम्फोर्टेबल हुनुभएको छ, भन्नुहुन्छ, सेयर गर्नुहुन्छ कति कुराहरू। अनि सेम विथ भाउजू, भाउजूले पनि धेरै कुरा भन्नुहुन्छ। यसो नेपालको समग्र तरिकाले हेऱ्यो भने एभरेज अबभ एभरेज फ्यामिलीमै जन्म्या मान्छे, अब बुढानीलकण्ठ स्कुल पढाएदेखि लिएर विदेश खा भनिसकेपछि प्रिभिलेजै भन्नु पऱ्यो नेपाली कन्टेक्समा, अझ त्यो टाइममा। अनि I think त्यो डकुमेन्ट्रीमा चाहिँ ठ्याक्कै त्यो पार्ट छैन होइन। दाइ एउटा टाइममा युएसमा मङ्क हुन्छु भनेर नि हिँड्नुभयो कि, हिँडिदिनु भयो मङ्क भन्छु न दाइलाई, अब के चढ्यो त्यतिखेर भूत। अनि एकदम त्यो भूत चढ्ने मान्छे चाहिँ हो क्या एउटा एउटा कुराको। अनि त्यो चढेपछि एउटा कुराको भूत चढेपछि त्यसलाई कम्प्लिटली बुझेर डाइसेक्ट गरेर के गर्यो भने के हुन्छ, के गरेन भने के हुँदैन भनेर, फेरि आफूलाई थाहा छैन भने कसलाई सोध्ने हो त्यो पनि फिगर आउट गरेर, अनि त्यसपछि त्यसलाई एउटा हाइटसम्म पुऱ्याइदिने कि फुल्ली। अनि त्यसपछि अलवेज त्यसपछि ओके ल आऊ तिमी टेक ओभर गर अब यसलाई, मैले यहाँसम्म ल्याएँ, अब तिमीहरू गर्न सक्छौ, तिमीहरू गर। Dai did the same thing with Digital Max IT कम्पनीमा पनि। हामीलाई सबभन्दा इन्ट्रेस्टिङ कुरा के लागेको थियो युएसमा फर्स्ट टाइम विवेकशीलको उज्जवल दाईहरूको बारेमा सुन्दाखेरि भन्दा, यो मान्छेले खोलेको IT कम्पनीबाट अलरेडी 24 जनाले कम्पनी खोलिसक्यो यार भनेर सुनेको थियो कि हामीले। हो सिरियसली। अनि हो पनि रहेछ। अहिले त कतिजना भेट्छु त्यो होइन, मेरो सिनियर्सहरू पनि त्यहाँ, उहाँहरूले कम्पनी राम्रो कम्पनीहरू चलाइरहेछ कि खतरा कम्पनीहरू चलाइरहेछ IT company. अनि पछि यता यो अन्टरप्रेनर्स फर नेपाल अहिले मैले चलाउँछु त्यो होइन, लास्ट दसदेखि लिएर सबै, त्यो पनि एउटा पोइन्टसम्म गर्नुभयो दाइले, आशुतोष दाइले, अरू साथीहरू सबैले गर्नुभयो। अनि ठ्याक्क म नेपाल आएपछि अब आलोक तिमीले चलाउनु थाल भन्नुभयो।
बिचको त्यो ट्रान्जिसन टाइममा सुबुना पनि थियो, सुबुनाले पनि चलाइरहेको थियो त्यो टाइममा। अनि त्यसपछि वर्डप्रेस नेपाल पनि I think same कुरा, आफूले बिल्ड गर्नुभयो, बिल्ड गर्नुभयो, ठ्याक्कै एउटा हाइटमा पुगिसकेपछि ल त्यही कम्युनिटीको मान्छेहरू आऊ टेक ओभर भन्नुभयो, आफू साइड लाग्नुभयो। अनि त्यो दाइको ट्रान्जिसन फेरि कस्तो स्मुथ हुन्छ कि, त्यो अनाउन्स गरेर यो होइन कि जस्ट सिफ्टिङ, अनि त्यो एउटा प्रोसेसमा गएर he love to build system के, अनि त्यो सिस्टमले आफै काम गर्थ्यो कि आयो। अनि सेम थिङ इन विवेकशील पछि गएर।
म जोडौँ है त थोरै आफूले भनेको कुराको टाइमलाइन मात्र म मेरो टिमले सकभर राखेको छ होइन। 77मा जन्मे होइन, आजको दिनमा you have been 48 years old होइन। बुढानीलकण्ठ पढाएँ, त्यसपछि गएर हाम्रो बेनिङटनमा I believe पहिलो नेपाली होला, one of the first Nepali to go study there होला, one of the first, one of the few भनौँ न होइन, त्यतिखेरको टाइममा होइन।
One of the few,
2000मा गयो भनेपछि आजभन्दा 26 वर्ष अगाडि गएको अमेरिका होइन पढ्नलाई। 2002मा फर्केर आएर डिजिटल म्याक्स सल्युसन्स भन्ने कम्पनी स्थापना गरेको। मैले पनि त्यतिखेर चाहिँ कल सेन्टरमा काम गरेको थिएन, मैले 2005मा काम गरेँ। हामी दुईजना 2009मा भेटाएँ होइन त, मेरो एजेन्ट।
2009मा।
इन्ट्रेस्टिङ म्यान होइन, when I think about it. See यसरी ठोकिन्छ कि होइन, मैले जो जोसँग सर्भिङ माइन्ड्स कल सेन्टरमा काम गरेँ मान्छेहरू मेरो टेबलमा आउँदाखेरि अनि त्यसपछि अरे यार सञ्जय ब्रो यार तपाईँले त्यत्रो सिकाएको यार मलाई यार, ए मलाई के अरे इलोनोई भन्न आउँदैन थियो, तपाईँले इलोनोइस भन्थेँ मैले, तपाईँले इलोनोई,
हजुर हजुर। ए ओहो, कति स्टोरिजहरू छ पछि कुराहरू ल।
मैले जोजे भन्थेँ तपाईँले होजे भनिदिनु हो भन्ने मान्छे पनि छन् कि होइन।
जोसे
मलाई पनि कसैले जोजे नै, मैले होजे नै सिकाएको हो कि होइन। अनि उहाँ आउनुभयो, उहाँले आइसकेपछि त्यो टाइममा डिजिटल म्याक्स सोल्युसनमा 25जना चाहिँ लाई रोजगारी दिनुभएको रहेछ उहाँले।
त्यो फ्लक्चुएटिङ थियो, I think 30+ पनि भएको थियो एउटा टाइममा, त्यो प्लस माइनस
हजुर
प्लस माइनस होइन यहाँ यसो हेर्दाखेरि। त्यस पश्चात 2009मा उहाँले साङ्ग्रिला कफी भनेर गाउँमा, त्यो डकुमेन्ट्रीमा पनि छ होइन त, उहाँको गाउँ कता अरे?
हजुर, स्याङ्जा भेडाबारी, भेडाबारी।
स्याङ्जा होइन, भेडाबारी होइन।
हजुर हजुर।
अनि त्यहाँ कफीको स्थापना गरेर अहिलेसम्म पनि त्यहाँ कफी चाहिँ ट्रेन्ड स्टार्ट भयो।
एउटा ट्रेन्ड स्टार्ट भयो। त्यो जुन सक्सेस होला भन्ने इमेजिनेसन थियो त्यो भएन। I think I remember vividly दाइले भने त्यतिखेर कि सम काइन्ड के किरा लाग्यो, मेरो त एक्सपर्टिज होइन, सो मैले धेरै कुरा बुझिनँ होइन त्यसमा, तर किरा लाग्यो बचाउन सकिएन भन्नुभयो नि। भएछ के भन्दा त्यो इन्टायर एरियामा त्यो किरा लागेछ कि। अब त्यो अर्ग्यानिक गर्न खोज्या, अनि अर्ग्यानिक गर्नु खोज्दाखेरि चाहिँ अब त्यो you have very few options, अब त्यो मार्ने किरा मार्ने यो होला। अनि प्लस दाइ भने एक्सपेरिमेन्ट एकदम गर्न रमाइलो मान्ने मान्छे हो, अनि त्यो पनि एक्सपेरिमेन्ट थियो कि एउटा
आफ्नै आफ्नै गाउँमा आफ्नै ठाउँमा होइन। त्यो डकुमेन्ट्रीमा पनि छ नि त्यो।
छ हजुर।
आफूहरू गाउँ नै जानुभयो त्यहाँ, कुराकानी भयो मान्छेहरूसँग
हजुर, गाउँ नै गएको थियो। हजुर, सो त्यहाँनिर दुई तिन धेरैजनाको इन्टरभ्यू ल्याएको थियौँ हामीले, त्यहाँनिर पनि धेरैजनाको बाइट्सहरू ल्याएको थियौँ।
हो हो
गाउँमा जाँदाखेरि पनि त्यहाँ भेडाबारी भन्ने ठाउँलाई चाहिँ एउटा चाहिँ टुरिज्म एरिया स्पट पनि बनाउने, अनि त्यसपछि त्यो त्यहाँ सायद उज्जवल दाइले सुरु गर्नुभएको थियो त्यहाँनिर त्यो होमस्टेहरूको बिजनेसहरू कि, अनि हजुर, अनि हामीहरू पनि त्यहीँ बस्या हो।
त्यो टाइममा।
अनि यसलाई चाहिँ अलिकति मजाले नै फ्लोरिस गराउने भन्ने उहाँको ठुलै प्लान थियो, सबैले त्यस्तै नै भन्नुहुन्थ्यो। अनि त्यहाँ जाँदाखेरि पनि स्टिल हामीहरू उज्जवलजीको लागि आएको भनेर भनिसकेपछि सबैले कुरा गर्ने एकदम वार्म इन्भाइरोमेन्ट है, जस अझै केही न केही चाहिँ स्टिल there जस्तो फिल भएको थियो कि त्यहाँ सुट गर्न जाँदाखेरि पनि। अनि हामीलाई चाहिँ टोटली आइडिया थिएन, हामीहरू चाहिँ रेकीको लागि गएको हो है, रेकी गर्नुको लागि लोकेसनहरू हेर्नको लागि गएको। जाँदाखेरि अनि त्यस्तो पाइसकेपछि चाहिँ ओके यहीँ खिचेर पछि पछि आइन्छ आइँदैन थाहा छैन, तर अहिले जे सकिन्छ खिचेर राख्ने भन्ने त्यतिखेर डिसिजन भएर अनि सबै कुरा चाहिँ कम्पाइल गरेर आयो।
पछि त्यो डकुमेन्ट्रीमा छ।
हजुर।
Very beautiful, very beautifully done.
ए
त्यो पार्ट त झनै बुवालाई पनि लिएर गयो जस्तो लाग्छ मलाई होइन?
नो, बुवा आफै आउनुभएको हो नि।
ए हो र?
हामीहरू गाडीमा गएको। ओहो, त्यतिखेरको स्टोरी पनि अलगै छ। एउटा सानो के अरे यहाँदेखि स्याङ्जासम्म जानुपर्ने, सो स्याङ्जासम्म जानुको लागि प्रपर ट्रान्सपोर्ट, अब हामीहरूको त्यो इक्विपमेन्टहरू सबै लिएर जानुको लागि त थिएन, अनि हामीले गाडी हायर गरेर लिएर जाने भन्ने भयो। बजेटको उसले गर्दाखेरि हामीहरू आफै ड्राइभ गर्ने, यो त रेके त हो नि, पछि आउनु पऱ्यो भने अनि त्यसपछि मजाले आउला भन्ने थियो। अनि त्यसपछि त्यहाँ हामीहरू चाहिँ गाडीमा गएको होइन, सो हामीहरू 5जना जस्तो क्रु मेम्बरहरू थियो, हामीहरूको सामान राखेर गाडीमा गएको। बुवा एक्लै पोखरासम्म आउनु भएर बसमा आउनु भएर अनि एक्लै त्यहाँ घरमा आइसक्नु भएको रहेछ क्या हामीहरू त्यहाँ पुग्दाखेरि। अनि हामीहरूलाई त्यहाँसम्म जानलाई त्यो बाटो पनि अप्ठ्यारो है, त्यतिखेर चाहिँ बाटो कन्स्ट्रक्सन भइरहेको थियो, अलिकति अप्ठ्यारै थियो। पोखराबाट त्यहाँसम्म जानको लागि चाहिँ लगभग बाइकमा गयो भने सायद 3 घन्टा जस्तो लाग्छ होला, हामीलाई गाडीमा अलिकति अप्ठ्यारो भएको भएर 4-5 घन्टा लाग्यो।
अनि बुवा चाहिँ एक्लै आउनुभएको थियो कि त्यो एजमा। अनि त्यसपछि घरमा पनि बुवा एक्लै बसिरहनु भएको थियो। अनि हामीहरू चाहिँ यतापट्टि होमस्टेमा बसिरहेको थियौँ, बिहानै बुवासँग भेट्ने कुरा गर्ने हुन्थ्यो। अनि त्यहीँ अनि बुवाको आधी पोर्सन इन्टरभ्यू चाहिँ यता यता काठमाडौँको छ, अनि आधी अलिकति पोर्सन चाहिँ उता स्याङ्जामा पनि लिएको थियौँ कि हामीले, त्यो अथेन्टिक आउँछ भनेर। सो बुवाको अलिकति स्याङ्जाको पनि छ नि बाइट्स।
त्यो हामीले
या, सो पछाडिको जुन घर हो त्यो उज्जवलजीकै त्यो पुर्खेली घर त्यही हो।
पुर्खौली घर।
होइन, लागिरहेको थियो होइन, ठ्याक्कै त्यो हेर्दाखेरि चाहिँ मैले त्यो सोध्छु भनेर बसिरहेको थिएँ मैले होइन। म फेरि पूर्व के अरे स्वास्थ्य मन्त्रीसँग बसेर हेर्दै थिएँ होइन, इन्ट्रेस्टिङ टाइम थियो त्यो। त्यो दिनको बारेमा भनौँला म पछि होइन। उहाँ फर्केर आइसकेपछि उहाँले अर्को इन्ट्रेस्टिङ कुरा गर्नुभएको चाहिँ मलाई मन परेको कुरा चाहिँ वर्ड प्रेस नेपाल अहिलेसम्म छ।
या, अहिले त यस्तो ठुलो भएको छ त्यो, अनि यस्तो फङ्सनल छ।
ए हो।
वर्ड क्याम्प भनेर आजकल प्रोभिन्सियल च्याप्टर्सहरू चलाउनुहुन्छ उहाँहरूले। अनि आजकल त अझ I think in memory of Ujjwal दाई, वर्ड प्रेस नेपाल आफैले एभ्री इयर डिफ्रेन्ट च्याप्टर्सहरूको थ्रुबाट बच्चाहरूलाई स्कलरसिप्सहरू प्रोभाइड गर्ने यो पनि गरिरहेको हुन्छ।
त्यो डकुमेन्टरी पनि राखेको छौँ हामीले।
मैले त्यो मिस
हिजो भर्खर अनाउन्स पनि भएको छ स्कलरसिप पाएको बच्चाहरूको।
ए हो, वर्ड प्रेस नेपालको चाहिँ मैले हेरेको थिएँ, हेर्नु है त्यो डबल चेक गर्नु, let's show it to them. exoticbuddha.com भनेर चाहिँ ट्राभल पोर्टल पनि उहाँले सुरु गर्नुभएको रहेछ होइन। इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ, नाइस। त्यसपछि dmslist.com भनेर जब लिस्टिङ पोर्टल पनि उहाँले सुरु गर्नुभएको रहेछ त्यो टाइममा होइन। होइन, त्यो त्यतिखेर अब होइन मेरो जब छ अहिले होइन। newsfeed.com.np भनेर न्युज पनि सबैलाई एग्रिगेटर होला यो मोस्ट प्रब्ली होइन, सबैलाई समग्र रूपमा चाहिँ राख्ने भनेर। So he's tried a lot of things, like these are a lot of things when you think about it होइन। E4N Entrepreneurs for Nepal चाहिँ 2007मा स्टार्ट भयो नि त। देशले एउटा के किसिमको त्यो मोड ट्रान्जिसन टाइम हो नि त त्यो त होइन। यतापट्टिबाट एउटा लेगेसी सकिरहेको अनि एउटा नयाँ चाहिँ अब हामी चाहिँ देश बनाउँछौँ भन्ने चाहिँ मान्छेहरूको चाहिँ सुरुवात भइरहेको टाइम हो नि त 2007 त। माओवादीको जसरी काठमाडौँबाट हुन्छ नि, अब नेपालबाट चाहिँ अब चाहिँ हामी काठमाडौँ आइपुग्यौँ र हामी सहरबाट चाहिँ अब यो क्यापिटलबाट नै हामी चाहिँ अब सुरुवात गर्छौँ, हामी यसलाई चाहिँ के अरे प्रचण्डको आइकनिक एउटा ऊ छ नि, हामी स्विजरल्यान्ड बनाउँछौँ हामी होइन, सबै थोक चेन्ज गर्छौँ भन्ने एउटा आइकनिक भाषणैबाट चाहिँ सुरु भयो नि त्यो टाइममा होइन। सो 2007मा अन्टरप्रेनर्स फर नेपाल भनेर उहाँले त्यो टाइममै सोच्नु भएको थियो।
या, I think त्यतिखेर मेन आशु दाई र आशुतोष दाई र उज्जवल दाई दुईजनाले लिड लिनुभयो, तर अरू पनि जोइन हुनुभयो। त्यतिखेर जोइन गर्नुभयो दाईहरू अझै मसँग पनि काम गरिराख्नु भएको छ। यो E4Nको लास्ट थर्सडेजको लागि हामी गर्छौँ एभ्री मन्थको लास्ट थर्सडेमा। अनि त्यतिखेर कस्तो थियो भन्दा मैले पछि दाईहरूसँग कुरा गर्दाको टाइममा होइन, ठ्याक्क त्यति टाइममा त म युएसमा थिएँ, अनि दाईहरूसँग कुरा गरेर सबै ठाउँबाट बुझ्दाखेरि चाहिँ त्यतिखेर चाहिँ उद्यमी भन्ने शब्द एकदम कम प्रयोग हुने, अन्टरप्रेनर्स भन्ने शब्द एकदम कम हुने, कि त उद्योगी भन्ने हुने कि त नहुने, कि त अब जागिरे भयो, ऊ भयो होइन, कर्मचारी भयो, उद्यमी भन्ने धेरै युज नहुने,
उद्योगी उद्योगपति हुने होला झन् धेरै।
अनि अब होइन, अब सानो सानो बिजनेसेसहरू अलिअलि अलिअलि सुरु हुन थाल्यो, टेक अलिअलि बुम हुन थाल्यो नेपालमा त्यो टाइममा। अनि त्यो भइरहेको टाइममा चाहिँ होइन इकोसिस्टम भएन। सो मलाई केही चाहियो, मैले कहाँ माग्ने त, कहाँ सोध्ने त, रिसोर्सेस छैन। अहिलेको जस्तो अनलाइनको जे खोजे नि पाउने त हुँदैन थियो पहिला त्यतिखेर। त्यतिखेर त सायद नेपालमा इ कमर्स पनि थिएन कुनै पनि।
मुन्चा थियो कि thamel.com maybe, त्यो बालदाईहरूले उ गर्दाखेरि।
ठमेल 7मा तर I think त्यतिखेरको दाईहरूको मोडल चाहिँ त्यो बाहिरबाट अर्डर गरेर यहाँ केक पठाउने र खसी पठाउने होला थियो क्या अरे।
बाहिरबाट खसी पठाउनेवाला थियो हो।
अनि त्यो इकोसिस्टम बिल्ड गरौँ सो that एउटा अन्टरप्रेनरले अर्को अन्टरप्रेनरलाई हेल्प गर्न सकोस् भनेर। अनि राइट अवे त्यो गफ गरेको दिन नै गएर फेसबुक ग्रुप स्टार्ट गरिदिएर उज्जवल दाईले। अनि अहिले पनि त्यो E4N Facebook page के अरे ग्रुप हेऱ्यो भने बाई उज्जवल थापा भनेरै आउँछ कि माथिपट्टि।
त्यो
अनि it's one of the largest entrepreneurial community नेपालको, अझै पनि सबभन्दा लार्जेस्ट इन्फर्मल कम्युनिटी हो यो।
यही त हो नि होइन।
अनि एभ्री डे यहाँ हामीलाई हन्ड्रेड्स अफ पोस्ट आउँछ। हाम्रो 5 जनाको हामी मोडरेसन टिम छौँ, हामी एभ्री डे हेर्छौँ, हाम्रो ग्रुप रुल्समा स्टिक गर्छौँ। यहाँ प्रमोसन चाहिँ कसैले गर्न पाउँदैन, तर मलाई यो चाहिएछ, यो चाहिएछ, मैले हेल्प चाहियो, मलाई यो कुरामा हेल्प चाहियो भन्यो भने आज पनि मान्छेहरूले हाल्छ, आउँछ। र त्यो त्यही कुराको लागि जुन पर्पजको लागि स्टार्ट भएको थियो आज पनि त्यहीँसम्म छ। र E4N I think अलिकति इभल्भ हुँदै गइसकेपछि I think 2008-9तिर गएपछि चाहिँ दाईहरूले अब यो मात्रै भएन, अब हामीले चाहिँ अलिकति सिजन मान्छेहरूलाई लिएर आएर मन्थको एउटा टक सिरिज पनि गरौँ, नलेज सेयरिङ प्लेटफर्म अर्को पनि बिल्ड गरौँ भनेर लास्ट थर्सडेज भनेर स्टार्ट गर्नुभयो।
जसको चाहिँ अस्ति हामीले 89th session complete गऱ्यौँ, फिजिकल सेसन चाहिँ।
नाइस,
अनि त्यो टाइममा वीरेन्द्र बहादुर दाईहरूदेखि लिएर विनोद चौधरीहरूदेखि आइदिने, बोलिदिने, सेयर गर्ने। अनि अस्ति एउटा इन्ट्रेस्टिङ कुरा थाहा पाएँ, त्यो क्राउडमा पहिला अडियन्समा विश्वास दाई पनि बस्नुहुँदो रहेछ कि। अनि त्यहाँबाट अब अहिले विश्वास दाईलाई हामीले फेरि बोलाउने बेला भएको छ त्यहाँ एज अ गेस्ट स्पिकर होइन।
Very interesting.
अनि अस्ति सिएनआइवाइएफकोहरूसँग कुरा गरिरहेको थिएँ होइन, मनिषहरूसँग। अनि मनिष चाहिँ सो इन्ट्रेस्टेड, हामी कसरी ल यो गर्ने, ल कोलाबोरेसनको कामहरू गरौँ के के भन्ने गफ भइरहेको थियो अस्ति यत्तिकै होइन, इन्फर्मली हामीहरू। अनि गर्दाखेरि मनिषले पनि you know म पनि त्यतिखेर अडियन्समा थिएँ भनेर हुन्छ। मैले त्यो कतिजना भेटाएको छु कि त्यहीँबाट सुरु भयो।
त्यहीँबाट सुरु भयो होइन त। एक हिसाबले भन्नुपर्दाखेरि के देखाइरह्यो यो हाम्रै तस्बिरहरू, यो मैले चिन्ने मान्छेहरू धेरै देखेँ मैले त्यहाँ।
यो उज्जवल थापा फाउन्डेसनको हाम्रो युट्युब ऊ हो। खासमा यो पहिला उज्जवल दाईकै युट्युब ह्यान्डल थियो, जसले चाहिँ हामीले अहिले फाउन्डेसनले ओन गरेका छौँ, यसलाई कन्भर्ट गरेका छौँ। अनि यहाँ हामीले E4Nको आजकल चाहिँ के गर्छौँ भन्दा सबै सिरिज जुन टक सिरिज छ त्यसलाई पनि हामी ल्याएर यहाँ आर्काइभ गरिरहेछौँ।
यहाँ लगेर चाहिँ आर्काइभ गर्ने।
अनि अहिले हामी अरू टक सिरिजहरू त फाउन्डेसनको अरू जे हुन्छ त्यो पनि ल्याएर यहाँ हामी आर्काइभ गरिरहेछौँ। तर त्यसमा इन्ट्रेस्टिङ कुरा हेऱ्यो भने उज्जवल दाई त्यो टाइममा पनि खतरा कन्टेन्ट क्रिएटर रहेछ भनेर थाहा हुन्छ कि दाइ फोनबाट केबाट हुन्छ त्यो क्यामकोडरबाट भिडियो बनाउँदै त्यतिखेर युट्युबमा हाल्ने रहेछ कि। त्यो
पुरानो छ, ओल्डेस्ट हेर त के रहेछ
इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ छ त्यहाँ। लास्ट थर्सडेजको त्यतिखेरको झुर क्यामेराहरूले खिचे नि कति भेटाएको छ क्या हामीले।
त्यो हेर त, 13 वर्ष अगाडि के के रहेछ। ऊ त्यो हेर न, उज्जवल दाईको नै हेर त। अँ त्यही 13 इयर्स अगो। ए ल एकछिन, कसैलाई पैसा कमाउनु पऱ्यो नि, तिमीहरू फाउन्डेसनले पैसा कमाएर है, अलिअलि डलर खेती भयो त्यो। Go in the middle boys. A mean sir हुँदो रहेछ। ए ल दाजु, ए
त्यो चाहिँ लास्ट थर्सडेज के हो भनेर एउटा त्यतिखेर बनाएको प्रमोसनल भिडियो हो क्या यो।
ए ल आनन्द दाई, सार्क डक्टर हाम्रो।
डाक्टर साहब
ओहो डक्टर साहबलाई फोन गर्नुपर्ने थियो, बल्ल याद आइरह्यो मलाई त। को मनिष दाई हो नि?
यस।
ए अनिल दाई, त्यो टाइमको सबैजना, अहिलेको पनि, अहिलेको त अब नेताजीहरू मेजोरिटी होइन त, त्यो टाइपको अन्टरप्रेनर्स अहिलेको नेताजीहरू होइन त। त्यसरी जोड्नु मिल्छ कि मिल्दैन? मैले कोही कोही त नेता भएर छोडिदियो पनि सके
अब नेता भएपछि नेता भन्नै पऱ्यो नि, नेता नै हो नि।
होइन।
लिडर्सहरू डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटीमा गएर लिडर्सहरू हुनुभएको छ डेफिनेटली।
होइन होइन, त्यस्तो धेरै मिलाएर पनि you don't have to be politically bloody correct कि।
Yeah, politically correct.
अब नेतालाई त नेता भन्नु पऱ्यो नि। अब त्यत्रो नेता भएर बसेर त्यत्रो अब त्यो नेताले मेरो जिन्दगीसँग खेलवाड गर्न मिल्दैन क्या आलोक।
Bye bye bye. Yeah,
उसले त गएर पोलिसी बनाउँछ नि त त्यहाँ, कोसँग खेलवाड हुन्छ त्यो पोलिसीले?
हो हामीसँग।
मेरो जिन्दगीसँग। मलाई हामीसँग नि भन्दिनँ कि म, मेरो त्यो त पाएन नि त नेताले गलत गर्नु पऱ्यो भने त होइन। गलत गऱ्यो भने त म त यहाँ बसेर भन्छु नि त होइन, म त दिएछ नि त यहाँ बोल्न पाउने अधिकार होइन। त्यति पोलिटिकली करेक्ट पनि हुनु परेन ब्रो, अलिअलि मेरो गाली पनि खाइदिनुपर्छ तिमीले यहाँ आएपछि। मैले यत्रो गरेको गाली खाएको छु यार, मैले खानु परेन अलिकति होइन।
ए
मेरो जिन्दगीसँग खेलवाड गर्नु मिल्दैन कि।
मिल्दैन ब्रो, कसैले पनि मिल्दैन।
You getting me?
या
त्यो पदमा पुगिसकेपछि, त्यो ठाउँमा पुगिसकेपछि, त्यो कसम खाइसकेपछि चाहिँ खेलवाड चाहिँ गर्नु पाइँदैन।
त्यो त झन् हाइली अकाउन्टेबल पोजिसन हो नि।
The most accountable position. You're making the law for the land.
yeah Most accountable चाहिँ भन्दैन, मोस्ट अकाउन्टेबल चाहिँ आफूसँग हुनुपर्छ
I breathe in this land, no? उसले चाह्यो भने त मैले त यहाँ सास फेर्नै रोकिदिन्छ त नि। त्यसपछि रोक्छ कि रोक्दैन त?
राइट।
रोक्छ नि उसले पायो भने त होइन, रोक्दैन त? अनेस्टली रोक्छ नि उसले त अनि त्यसपछि होइन।
हुन दिँदैनौँ, हुन दिँदैन।
I know होइन। ल let's come back है त होइन, please go for it.
त्यही सानो एउटा कुरा जोडिहाल्छु, जुन के अरे यो एन्टरप्रेनर्स फर नेपाल जुन छ नि, त्योभन्दा अगाडि त उहाँ 2002मा फर्किनु भयो। फर्किसक्ने बित्तिकै चाहिँ त्यो कन्फ्लिक्ट रेजोल्युसनको थुप्रै ठाउँमा जानुभएको थियो, यो रोल्पा, सल्यान, रुकुमतिर जानुभएको थियो अनि त्यहाँबाट चाहिँ उहाँलाई क्ल्यारिटी आएको अरे कि ओके यस्तो किन भइरहेको छ त, मान्छेहरू किन ऊ भइरहेको छ भन्दाखेरि चाहिँ मेन कुरा त त्यो फाइनेन्सियल कुरा नै रहेछ नि त। सो आर्थिक रूपमा चाहिँ नि जब खोज्दै गयो या आर्थिक रूपमा चाहिँ नि केही कता केही अरूको आस बस्दै बस्यो भने चाहिँ नहुने रहेछ भन्ने फ्युचर त्यतैखेर नै देखेर अनि मैले सुरु गर्नुपर्छ अनि मैले सुरु गरिसकेपछि अरूलाई पनि गर्नुपर्छ भनेर त्यहाँबाट आएको रहेछ कि। सो त्यहाँनिर धेरै कुरा चाहिँ कति धेरै स्टोरीहरू छ, तर त्यही त्यो अब ल्याक अफ फुटेजेसहरू, पुरानो कुराहरू त्यो ठ्याक्कै एक्ज्याक्टली देखाउन नमिल्ने भएको पनि भएर होला। त्यतिखेर चाहिँ त्यो सबै कुरामा चाहिँ कति ठाउँमा गएर जानु भएर चाहिँ अनि त्यो डेभलप भएर अनि त्यसपछि एन्टरप्रेनरसिपमा लाग्नु भएको अरे कि।
सेल्फ रिफ्लेक्ट भएको होला नि त गाउँघरतिर गइसकेपछि।
हो, त्यही एक्ज्याक्टली।
अब मान्छेले अब राम्रोसँग खाना पाएको छैन, म्याल नरिसमेन्ट देख्नुभयो होला, पढ्न पाएको छैन त्यो देख्नुभयो होला, ट्विनमा चढेर गए देख्नुभयो होला।
त्यो पनि त्यो इन्सर्जेन्सीको बेलामा,
द्वन्द्वकालको रोल्पा।
होइन, त्यहाँ गएर देखिसकेपछि त त्यसपछि मनमा गऱ्यो होला। अब त्यत्रो अब विदेश देखाए मान्छे होइन हो नि, त्यो तिमीले विदेशमा देखाएको छौ, त्यहाँ अब अर्कै छ संसार।
होला।
तिमी यहाँ आउँछौ, अब मान्छे ट्विनमा चढ्दैछ, अर्कोलाई काटिदिन्छ, ट्विनमा त्यहीँ मर्छ मान्छे, त्यो चित्त दुखिहाल्छ होला नि, दुख्यो होला नि दाइलाई पनि चित्त होइन त्यो टाइममा, होइन त?
त्यही
त्यही स्पार्क त होला नि। अनि त्यही कुरा आफूलाई कुन इयरमा आफूलाई भनेको रे आलोक अमेरिकामा हुँदाखेरि कि तिमी आउनुपर्छ भनेर?
15।
आउनुपर्छ भन्दा नि मैले दाइलाई त्यहाँ कमिटमेन्ट, त्यो ठ्याक्क मोमेन्ट के भएको थियो भन्दा I think हामीले त्यो विकभरि सिलिकन भ्यालीमा प्रोग्राम्सहरू राखेका थियौँ, सिलिकन भ्याली र ओकल्यान्डतिर यताउता पनि अलिकति बाहिरको एरिया, बे एरिया भनौँ न। अनि जहाँ गए पनि जो पनि प्रब्लम चाहिँ देखाउने, नेपालमा यो भएको छैन, यो भएको छैन, यो भएको छैन भने दुई चारजना सर म्याडमहरू आएर त पुरा यस्तो गर्नुपर्छ पनि भन्ने होइन। अनि ठिक छ, दाइ फेरि एकदम सुन्ने मान्छे, अब्जर्भ गर्न सक्ने मान्छे, यसरी गर्नुपर्छ भनेपछि ल भन न त अझ कसरी गर्ने, तिमी लिडरसिप लिऊ न त भनिदिने हो कि जसलाई पनि। अनि होइन तिमीहरू आएर लिडरसिप लिन सक्दैनौ भने त हामी गर्न खोजिरहेछौँ, सो हामीलाई सपोर्ट गर। त्यो भनेको तिमीले कि त तिम्रो नेटवर्क देऊ, कि त तिम्रो समय देऊ, कि त फन्ड्स देऊ, सो that गरिरहेको मान्छेलाई सजिलो होस्, सस्टेनेबल अप्रोच होस् भन्नुहुन्थ्यो। अनि प्लस अर्को हामीलाई जिस्का एकदम लाइट तरिकाले 1% भन्नुहुन्थ्यो कि दाइले हामीहरूलाई। किन 1% भने भन्दाखेरि सोच नेपालमा 10 कक्षासम्म कतिजना मान्छे पढ्छ, त्यसपछि फेरि 12सम्म कतिजना पढ्छ, त्यो पनि अब प्राइभेट स्कुल जाउँ एकछिनलाई, स्वाट्टै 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 घट्यो होइन।
बोर्डिङ
त्यसपछि त्यो पनि वेस्टर्न कन्ट्रिज र युएस कतिजना आउँछ, युएसमा पनि आएर सिलिकन भ्यालीमा आएर बसेर त्यहाँ आफ्नो स्टार्टअप खोलेर काम गरेर कतिजना आउँछ, तिमीहरू 1% हो भन्नुहुन्थ्यो। अनि तिमीहरू यहाँ बसेर देश विकास हुन्छ भनेर दिनुहुन्थ्यो क्या हामीलाई डायलग दाइले। अनि त्यो दिन पनि September 25, 2015 त्यही भएको थियो। दिनभरि भयो मान्छे गफ दिएछ, सुनेको छ, सबै गरेर चाहिँ ठिक छ, लास्टमा गएर न रिसोर्सेस दिन्छ न केही दिएछ, अथवा केही ट्यान्जिबल त दिनु पऱ्यो नि त। ल दाइ म यो कुराको लागि पोजिसन पेपर लेखिदिन्छु भने नि दाइ खुसी हुन्थ्यो कि, हो ल पायो नि त रिसोर्स, अब यसमा हामीले काम गर्न पायो नि त भन्ने हुन्थ्यो कि। अनि त्यो पनि नगर्ने केही नगर्ने भएपछि अनि दाइ अलिकति फ्रस्ट्रेट भएर अनि यार के दिँदैन कोही पनि यार, सब गफ मात्रै हान्छ है, सबैलाई आफ्नो आफूले गर्न छैन, आफ्नो छोराछोरीले गरिदियोस् भन्न छैन, अरूले गरिदियोस्, देश पनि अरूले बनाइदियोस् भन्ने मात्रै छ। शहीद पनि अर्काको छोराछोरी नै हुनु पर्यो, आफ्नो छोराछोरी हुनु भएन होइन। अनि यार यस्तो छ हाम्रो समाज भन्नुहुन्थ्यो कि। अनि त्यो कुराले मलाई एकदम टच गरेँ कि। त्यतिखेरसम्म म एकदम मस्त छु है युएसमा, मस्त टक्क सेटल सेटल मस्त हुन थालिसकेको छु। पुग्या कति भएको थियो, 7-8 वर्ष भएको थियो भनेपछि त्यो फेज स्टुडेन्ट भएर जाँदाकोबाट त्यहाँ पुग्दासम्मको फेज न।
2007मा गयो नि त।
अनि I was pretty good. अनि भएको थियो। अनि त्यसपछि यस्तो टच गरेँ त्यो कुरालाई। अनि मैले झ्याप्पै दाइलाई भनेँ, मैले दाइ मलाई अरूको थाहा छैन, म चाहिँ फर्किन्छु। अनि मैले तपाईँलाई गफ हानिरहेको होइन, ठ्याक्कै 2 इयर्स, ठ्याक्कै 2 इयर्स, आज September 25, 2015 भयो, म September 25, 2017मा नेपालमा ल्यान्ड गरेर म तपाईँलाई चप्पल कारखाना अफिसमा भेट्न आउँछु भने होइन। अनि भयो पनि के भन्दा त्यतिखेरको हाम्रो कम्पनी जुन थियो, त्यो टिम हाम्रो जुन थियो, अनि हामी सबै एक हिसाबले त्यो यो विवेकशीलतिर पनि अलिकति लागिसकेका थियौँ। हाम्रो युएस डायस्पोरा हामीले जुन बिल्ड गरिरहेको थियौँ, प्रदेश नम्बर 8 को युएसको एउटा युनिटहरू हामी बनाइरहेको थियौँ, त्यहाँ हामी त्योहरू जान इन्भल्भ पनि थियौँ, किनकि हामीलाई मन पर्थ्यो, सपोर्ट गर्थ्यौँ। अनि हाम्रो पनि कम्पनीमा हामीले त्यसरी प्लान बनाउन थाल्यो कि यो नम्बर अब नेपालमा एउटा अफिस खोलौँ, अरू केही गर्न सकिँदैन भने काम आउटसोर्स गरेर अहिलेदेखि ट्रेनिङ गराउन थाल्यौँ केटाहरूलाई, अब तँ जाने भइहालिस् होइन भनेपछि अनि सबैजनाले अग्री गऱ्यो, त्यो पनि गर्न थाल्यौँ। अनि त्यो मैले यत्तिकै जम्प गरेर सबै कुरा डाङडुङ छोडछाडै गरेर आएको पनि भन्न मिल्दैन, मैले अलिकति प्लान गरेर आउन चाहिँ पाएँ। त्यो 2 इयर्सको टाइमलाइन मेरो लागि एकदम राम्रो भयो कि प्रिपरेसनको लागि। तर मेरो माइन्ड चेन्ज भएन कि ठ्याक्कै त्यो दाइलाई वर्ड दिएपछि I met my then girlfriend now wife. अनि उसलाई पनि फर्स्ट डेटमा लिएर क्या, फर्स्ट डेटमा के भन्छ सिधै मलाई, तिमी के गर्नु खोजिरह मलाई थाहा छैन, म चाहिँ नेपाल फर्किने हो दियो क्या उसले मलाई सिधै।
पहिले
पहिले फर्स्ट डेटको फर्स्ट कन्भर्सेसन।
सो तिमीलाई यो कुरासँग अग्री गर्दैन भने अहिले नै हामी कन्भर्सेसन नगरौँ भने हो कि उसले। अनि मलाई त ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो।
म आफै आउँछु भने मान्छे।
मैले त यस्तो कमिटमेन्ट गरिसकेको छु भने। अनि झन् मलाई त्यो सजिलो भइदियो त्यो डिसिजनमा काम गर्न। सो 17को एक्चुली मैले ज्यानमै हो टिकट काटेको सेप्टेम्बरको वान वे। यो कुन थियो यार, कोरियन एयर थियो के अरे। त्यसको टिकट काटेँ।
सान फ्रान्सिस्को बस्यो भनेपछि त त्यहीँबाट आउनु पऱ्यो।
अनि आएँ। अनि ठ्याक्क त्यो जुन डेट भनेको थिएँ त्यो डेटमै ल्यान्ड गरेँ। अनि भेरी इन्ट्रेस्टिङ, मम्मीलाई डेकेड भइसकेको थियो नभेटे। मम्मी त आइसकेको थियो, एकदम इन्ट्रेस्टिङ। रन्जु पनि आएको थियो कि त्यहाँ लिन मलाई। अनि first thing I did was एकछिन मम्मीसँग बसेँ घर गएर। अनि second thing left my bag, अनि गएँ, दाइ कता हो भन्दै चप्पल कारखाना पुगेँ।
So interesting. So होइन, त्यो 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 लभ देखिन्छ पनि, मैले अस्ति पनि याद गरेको थिएँ होइन, त्यो लभ देखिन्छ पनि। No, very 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 interesting. Alright, let's jump into the hot topic है त। विवेकशील नेपाली अघि नै आफूले भनिहालेँ मलाई त्यति साह्रो थाहा थिएन भनेर होइन।
हजुर।
आफूले as the director of Ujjwal Thapa's documentary of his life होइन, if I ask Alok होइन, which I will in a while होइन, उसको स्टोरी अर्कै हुन्छ होइन। Sudeep, what was your take होइन, त्यो मान्छेले के सोच्यो होला कि होइन, त्यो मान्छेले के सोच्यो र साथीभाइहरूसँग गएर के कुरा गर्यो त?
ओहो, कति टाइम छ मसँग?
छ
ओके,
होइन, उज्जवल दाइले सोचेको कुरा र के कन्भर्सेसन भयो कि साथीभाइहरूसँग कि?
सो I think अहिले सोच्दाखेरि चाहिँ कन्भर्सेसन भन्दाखेरि पनि उहाँको चाहिँ एन्सर्स के हो भन्दा पनि गुड क्वेसन्सहरू कसरी सोध्ने खालको कुरा गर्नु हुँदो रहेछ सबैसँग। Am I right? है। सो यो भइरहेको छैन भने किन छैन त, कसरी छैन त, अनि के भयो भने हुन्छ त भन्ने उज्जवल दाइले उहाँलाई सोध्ने पनि होइन, फेरि उहाँलाई सोध्न लगाउने के, सुनिदिने, सोध्न लगाइदिने, अनि त्यसपछि आफैले दिमागमा चाहिँ नि ए प्रब्लम लिएर गएको छ, अनि त्यही प्रब्लमको चाहिँ नि कुरा चाहिँ आफ्नै दिमागबाट चाहिँ नि मुखबाट बोल्न लगाइदिइरहेको छ भनेपछि त अभियसली केही न केही हुन्थ्यो होला होइन। सो त्यो भयो। अब डकुमेन्ट्रीमा म भिजेँ कसरी भन्दाखेरि म अलिकति दुइटा कुरा भन्छु है। फर्स्टमा त it's all about, मेरो लागि चाहिँ I think it's about feelings. जो पनि मान्छेहरूले चाहिँ जे पनि भन्नुभएको छ त्यो इन्फर्मेसन होइन, त्यो उहाँहरूको मेमोरिज हो, उहाँहरूको फिलिङ्स हो। अनि कसैले त्यो सुरुमा अब एज अ मेकर हाम्रो टिम मैले फिल गर्न सकिनँ भने हामीले कसरी अरूहरूलाई फिल गराउने। सो सुरुमा चाहिँ म एउटा चाहिँ वे खोजिरहेको थिएँ, यस्तो अब के अरे यति धेरै कुरा भइरहेको छ उहाँको बारेमा, यति धेरै कुरा भइरहेको छ, केही न केही कमन एउटा कुरा त होला, के अरे कसरी चाहिँ म उहाँसँग रिलेट हुन सक्ने, उहाँ एज अ हुन्छ नि, एज अ मेरो साथी, मेरो दाई या कोहीलाई जसले चाहिँ मैले आफ्नो भन्न सक्छु, कसरी चाहिँ रिलेट हुने, थुप्रै कुराहरू थियो कि, थुप्रै कुराहरू थियो। कहाँबाट जाने भन्दाखेरि चाहिँ फनी कुरा चाहिँ एउटा उहाँ चाहिँ गेमिङमा एकदमै एडिक्टेड हुनुहुँदो रहेछ है। यो त म पनि छु। जस्तै साथीहरूलाई भनिरहेको छु GTA 6 आयो भने मलाई एक हप्ता दुई हप्तासम्म कल नगर भनेर। उहाँ पनि त्यही वर्ल्ड अफ वारक्राफ्ट भयो अनि अरू अरू होइन, त्यो गेम पाएपछि एक हप्तासम्म गायबै भइदिने रे।
ओ या बाबा
ओ मिल्दो रहेछ किनकि म ह्युमन नै रहेछ भन्ने भयो है। अनि त्यसपछि बिस्तारै ल ओके यहाँबाट चाहिँ, अनि त्यसपछि I open the gate, अनि भित्र छिर्दै छिर्दै गयो। आलोक थापा दाई, उहाँले थुप्रै कुराहरू गर्नुभएको थियो। मनोज दाई सुरुमा रिसर्चमा हुनुहुन्थ्यो, त्यसपछि टेरी दिदी है, उहाँहरू सबैजनाको चाहिँ नि हामीहरूसँग बसेर मजाले डिस्कस गरेर क्रिएटिभ अब के के देखाउने कस्तो गर्ने सबै कुराहरू हुन थाल्यो। अनि मैले सायद अस्ति पनि भनेको थिएँ, फेरि पनि भन्छु, सुरु गर्दाखेरि हामीहरूको हुक स्टेटमेन्ट के थियो भन्दाखेरि चाहिँ एउटा अर्डिनरी मान्छे, नर्मल मान्छे, अब मलाई थाहा भयो नि त ए नर्मल नै मान्छे रहेछ, नर्मल मान्छे जसको एक्स्ट्रा अर्डिनेरी लाइफ, एक्स्ट्रा अर्डिनेरी काम भन्ने हुक पोइन्टबाट हामीहरू सुरु गऱ्यौँ। अनि बिस्तारै जाँदै जाँदै गर्दाखेरि चाहिँ नि कहाँ नर्मल मान्छेले यस्तो गर्न सक्छ यार, यो मान्छेलाई यस्तो घोच्दै आफ्नो त्यो प्रब्लम आफूले लिएर गएको छ, आफैले बोलेर त्यही आधी प्रब्लमको सोल्युसन त त्यहीँ आइसक्यो, त्यस्तो बनाइदिन सक्ने मान्छे, अनि त्यत्रोलाई इम्प्याक्ट गर्न सक्ने मान्छे अर्डिनेरी मान्छे कसरी भयो, अर्डिनेरी मान्छे होइन भन्ने कुरा भयो। सो सुरुको जुन त्यो हुक स्टेटमेन्ट थियो नि, यदि उज्जवलले गर्न सक्छ भने म पनि गर्न सक्छु, अर्डिनेरी मान्छे हो भन्ने कुरा चाहिँ बिस्तारै चेन्ज हुँदै गयो कि।
अनि त्यसपछि जब हामीहरू फिल्मिङ गर्न थाल्यौँ, स्याङ्जा गयौँ, सबै मान्छेहरूसँग कुरा गऱ्यौँ, अनि त्यतिखेर चाहिँ एउटा कुराले चाहिँ झन् झन् बढी हुक गऱ्यो कि। त्यो के भन्दाखेरि चाहिँ, भाइ यति त गर होइन, कसैले के गरिरहेको छैन, कतै केही भइरहेको छैन, तिमी आनन्दले बसिरहेको छौ, यति पनि गर्न सक्दैनौ तिमी भनेपछि त केही त्यो त्यही मलाई कस्तो भयो हुँदो रहेछ नि त त्यही त। अनि सायद ओके, अर्डिनरी मान्छेबाट एक्स्ट्रा अर्डिनरी काम गर्न सक्ने या हुन सक्ने पोसिबिलिटीको पहिलो स्टेप त्यो हो कि यति त गर मेबी होइन। सो त्यहाँबाट चाहिँ अनि त्यसपछि I think यो पुरै आर्क भयो क्या मेरो। सो सुरुमा चाहिँ नि अर्डिनरी मान्छे जसले पनि गर्न सक्छ, म पनि गर्न सक्छु। अनि त्यसपछि सुधार बिचतिर जाँदाखेरि चाहिँ no no no, he is not ordinary मान्छे, he is अलिकति एक्स्ट्रा अर्डिनरी मान्छे, त्यस्तो त अरूले गर्न सक्दैन होला। अनि त्यसपछि यति त गर भनेपछि त्यही त, म त यति त गर्छु नि, आज मैले यति गरेँ भने भोलि अर्को अलिकति गरौँला। अनि सायद अर्डिनरीबाट अलिकति इम्प्याक्ट गर्ने या के गर्ने त्यहाँबाट सुरु हुने हो कि। सो त्यो चाहिँ बसेको छ। सो त्यही उज्जवल पछि चाहिँ अनि अब भने नि उज्जवल जस्तो नबनाउँला, उज्जवल जस्तो नगरौँला, तर यति त गर्छु भन्ने भएको छ कि। So I think I will carry this for forever.
Very well said. Very well said. No, very very well said. विवेकशीलको सुरुवात कसरी भयो होला?
विवेकशीलको त I think त्यही नै हो, यो त्यो हुटुटी, त्यो दाईको त्यो रोल्पाबाट फर्केर आइसकेपछिको अन्टरप्रिनरसिपको जर्नी, त्यसपछि त्यो टाइममा हुने लोड सेडिङ, कम्पनी चलाइरहेछ, लोड सेडिङ भइरहेछ, त्यो भइरहेछ, त्यो भइरहेछ। त्यसपछि नेपाल युनाइट्स भयो, अकुपाई बालुवाटारहरू भयो, त्यसमा पनि दाई इन्भल्भ हुनुभयो। त्यो एक्टिभिस्टहरू अलिकति प्रोग्रेसिभ सोचिरहेको मान्छेहरू, केही गर्नुपर्छ भन्ने मान्छेहरू एक ठाउँमा जम्मा हुन थाल्यो कि। अनि त्यो एक्टिभिजमको डिस्कसन बिस्तारै दाईलाई के रियलाइज हुन थाल्यो भन्दा यो एक्टिभिजमले मात्र नपुग्दो रहेछ, पोलिटिकल्ली जानुपर्ने रहेछ, सो that पोलिसीमै हामीले इम्प्याक्ट गर्न सक्छौँ डे टु डे।
त्यही भने नि त मैले अघि नै। Alok, wasn't that what I was trying to tell you earlier?
Yes.
अनि
अनि त्यो हुँदा हुँदै I think यसो त्यो टाइममा पनि धेरै क्याम्पेन्सहरू भएको छ कि। I think अब अति भयोदेखि लिएर त्यो वाइट सर्ट क्याम्पेनहरू धेरै छ त्यतिखेरको क्याम्पेन्सहरू।
अब के गर्ने,
अब त्यो अब के गर्ने त अझ पछिको विवेकशील स्टार्ट भएपछिको भयो विवेकशील, त्यही भएर पहिला चाहिँ विवेकशील अभियान बन्यो एक्टिभिजमको थ्रुबाटै जाउँ भनेर।
पछि।
अनि जब त्यो पछि त्यो लुम्बिनी पदयात्रा गरेर सबैजनाले 14वटै अञ्चलबाट सबै साथीहरू पुकार, गोविन्द दाई सबजना, सुपुनाहरू, यिनीहरू कति ददीहरू यतिजना छन् पुराना साथीहरू, सब 14वटै अञ्चलबाट माटो पानी र सपना बोकेर त्यो भने हिँड्दै पैदल यात्रा गरे क्या सबैले।
ओहो,
अनि मिटिङ पोइन्ट लुम्बिनी, दाईको फेभरेट प्लेस होइन। अनि त्यहाँ सबै मान्छेको कुरा पनि सुनेर यो गरेर अनि त्यहाँ एउटा सङ्कल्प गरेर चाहिँ विवेकशील पार्टी, विवेकशील नेपालीलाई जन्म दिया भनौँ न, जुन र अनि त्यसपछि त्यो टेक्निकलिटिजले गर्दा पार्टी भएर चुनाव लड्न नपाएर अनि कुकुर चुनाव चिन्ह लिएर 4जना उठायो।
सुरुवात चाहिँ त्यहाँबाट भयो होइन। उनले एक थोक के बुझे जस्तो लाग्छ भने मलाई अस्ति पनि त्यो डकुमेन्ट्री हेरिसकेपछि 275ले त बनाउँछन् बसेर, 275 चाहिँ सही व्यक्ति हुनुपर्छ भन्न खोजेको हो कि होइन त?
हो हो हो।
त्यो हो नि त। The 275 will create laws that are going to determine the lives of the remaining 3 crore हो नि त होइन? त्यो 3 करोड मध्ये कोही जापानमा होला, कोही अमेरिकामा होला, कोही अस्ट्रेलियामा होला, कोही त्यही लुम्बिनीमा होला होइन, कोही धनगढीमा होला, कोही काठमाडौँमा होला होइन। तर त्यो 3 करोडको जिन्दगी उसले फेर्ने सास, जतिसुकै हामी स्वतन्त्र भनौँ न, यो माटोमा उभिसकेपछि तिमीले फेर्ने सास पनि त्यो 275को कतै न कतैबाट त उनीहरूको भूमिका त हुन्छ नि, हुँदैन त?
फेर्ने सासमा पनि त पोलिटिक्स छ।
होइन त? होइन, तिमीले पिउने पानीदेखि लिएर तिमीले खाने अन्नदेखि लिएर तिमीले फेर्ने साससम्म पनि त होइन, सबै थोक त त्यो ल मेकर्सहरूको हातमा त हुन्छ नि।
राइट।
तिमीले जति त्यो हुन्छ हुँदैनौ भन्छौ, तर हुने त त्यहीँबाट आउने त हो। त्यो उज्जवल दाइले त्यतिखेर बुझे कि संविधान आइसकेपछि उहाँलाई त्यो फिलिङ आयो कि भन्ने पनि मलाई लाग्यो कि अस्ति।
संविधान नआउँदाबाट ट्रिगर भयो। त्यो स्टोरी पनि छ नि डकुमेन्ट्रीमा, दया घरमा आएर रुवावाला संविधान सभा विघटन भयो भन्दाको।
सो आजको दिनमा विवेकशीलको उकालो कसरी लाग्यो त फर्केर हेर्दाखेरि? Because you came back होइन, 15-17 त्यो ताकातिर विवेकशीलको उकालो चाहिँ कसरी लागेको रहेछ कि त्यो टाइममा जोडिने मान्छेहरू चाहिँ जस्तै अब फर इक्जाम्पल रन्जु यङ व्यक्ति होइन, 18-19 वर्षको व्यक्तिलाई होइन मेयर पोजिसनमा त्यहाँ लगेर उ गरिसकेपछि त्यसरी जोडिने व्यक्तिहरू चाहिँ कसरी आएर जोडिए कि उहाँ विवेकशीलसँग?
त्यसमा अलिकति अलि अझ होलिस्टिक तरिकाले बुझ्दै जाउँ न, कस्तो थियो फिलोसफी भनेर। अब धेरैजनालाई थाहा छैन, पब्लिकले कति कुराहरू अब त्यो पोलिटिकल पार्टी भइसकेपछि नभन्ने भन्ने नै कुराहरू हुन्थ्यो। हाम्रो इन्टरनल डिस्कसनहरू हुँदाखेरि त्यतिखेर अब हामी कल्समा हुन्थ्यो, इन्टरनेसनल कलमा हामीहरू बसिरहेको हुन्थ्यो डिफ्रेन्ट साइडको। अनि भेट्दाखेरि दाइहरूसँग गर्दाखेरि नेसेसरीली कहिले पनि विवेकशीलको फर्मेसन हुँदाखेरि हामी पावरमै पुग्ने हो, सत्तै चलाउने हो भन्ने ठ्याक्कै त्यो थिएन कि कहिले पनि। क्याटालिस्ट फर चेन्ज हुने हो भन्ने थियो कि जहिले पनि। त्यो दाईहरूमा क्ल्यारिटी थियो, लिडरसिपमा त्यो क्ल्यारिटी थियो। Viveksheel is not about building a political party but building a lifestyle भन्ने थियो कि। विवेकशील चाहिँ जीवनशैली हो, म अहिले पनि त्यही भन्छु होइन, विवेकशीलता। अनि त्यो भनेको त जतिखेर पनि do the right thing हो नि त होइन। अरूले नदेखेको बेलामा पनि, कसैले अब्जर्भ नगरेको बेलामा पनि सही कुरा चाहिँ गर्नु पऱ्यो।
सही कुरा चाहिँ गर्नु,
अनि त्यो हुँदा हुँदा के भएको थियो भन्दा त्यतिखेर युथहरूको लागि स्पेसल्ली प्लेटफर्म थिएन, अथवा चेन्ज खोजिरहेको मान्छेहरूको लागि कहीँ पनि प्लेटफर्म थिएन। जस्तो हामीले यङ लिडर्स भनेको जहिले पनि कुनै न कुनै पुरानो पार्टीको भातृ सङ्गठनमा मात्रै देख्थ्यौँ कि। गगन थापा देख्यो भने पनि भातृ सङ्गठनमा हुनुहुन्थ्यो, नेवी सङ्घमा हुनुहुन्थ्यो, सुनेको नामहरू अलिअलि होइन, कम्युनिस्टको पनि त्यही हुन्थ्यो होइन, अनेरा सोभियोतिर देखिन्थ्यो अलिअलि।
त्यो टाइमको।
तर त्यो त खासमा के रहेछ भनेर दाईहरूले कसरी बुझ्नुभएछ त्यो टाइममा भन्दाखेरि, ए यो त साइड लगाएको हो युवालाई, साइड लगायो, त्यहाँ एउटा पद दिदियो, के दिदियो, साइड लगायो, सो that main स्ट्रिममा हामीहरूले राज गरिराख्ने हो, हामीले चलाइराख्ने हो, यिनीहरू आउन पर्दैन, यिनीहरूलाई यहाँ दिएपछि यिनीहरू इङ्गेज भइरहेको छ, खुसी भइरहेको छ, टायर बाल्न जान्छ, ढुङ्गामुढा गर्न जान्छ, इङ्गेज भइरहेको छन्, त्यसमा उनीहरू ह्याप्पी भइरहेको छ, यिनीहरूलाई यता फसाइदियो, त्यो गरेको थियो। अनि एउटा प्लेटफर्म क्रिएट गर्नु पऱ्यो भने जब त्यो प्लेटफर्म क्रिएट भयो अनि लाइक माइन्डेड मान्छेहरू आयो, त्यो इन्टायर मुभमेन्ट त्यो धेरैको then छ कि नेपाली युनाइटेडदेखि लिएर त्यतिखेर धेरैजनाले अग्री नगरे हो पोलिटिकली जाने भन्दाखेरि, धेरैजना हाम्रो एकदम प्रबुद्ध
एक्टिभिस्ट त किन जा ए एक्टिभिजम गरेर बेलामा त अलिकति त्यो पोलिटिकल उसँग पनि त अलिकति त फ्रिक्सन त हुन्छ नि।
त्यतिखेर दाइसँग धेरैजना रुष्ट भयो, हाम्रो अहिलेको प्रबुद्ध दाईहरू हुनुहुन्छ कतिजना, उहाँहरू रुष्ट भयो कि जानु हुँदैन भनेर। अनि तर ठिक थियो, दाई आफ्नो एउटा कन्भिक्सनले जानुभयो गर्छु भनेर। अनि भरे I think विवेकशीलको नेपालमा फर्मेसन चाहिँ धेरै जसो कसरी भयो भन्दा कोही न कोही काहीँ न काहीँ सोसल जस्टिस खोजिराखेको यङ केटाकेटीहरू, that includes Ranju, that includes Sadhana, that includes Subuna, that includes Pukar, lot of other friends. त्यो टाइममा मोस्ट अफ देम त्यो थियो क्या, खोजिरहेको प्लेटफर्म पाइरहेको थिएन, प्लेटफर्म पायो। इभन हाम्रो अहिलेको गजबको आर्टिस्ट विमल बोधी होइन, त्यो टाइममा मान्छे हो विमल पनि। अनि भोइस चाहिरहेको थियो कसैलाई कसैलाई बेसिकली नटसेलमा भन्दा सोसल जस्टिस नै खोजिरहेको थियो, त्यो आयो। त्यसपछि अलिकति एक्सपर्टिज भएको, कम्फर्टेबल भएको अर्जुन दाई जस्तो मान्छे पनि भयो, एक्सपर्टिज भएको गोविन्द नारायण दाई जस्तो पनि भयो, त्यतिखेर अझ सन्तोष गिरी दाई हुनुभयो। अनि त्यसपछि आएर अरू भने I think Arjun दाई त IT company मजाले चलाएर बसिराख्नु भएको थियो त्यो टाइममा। त्यो टाइममा जिप चलाएर हिँड्नुहुन्थ्यो क्यारे दाइले होइन। अनि सो त्यो सबै मान्छेहरू आयो। अनि त्यसपछि प्यारलली फेरि हामीले इन्टरनेसनल टिम पनि ग्रो गरे हो कि। मलाई फर्स्ट टाइम त्यो कुकुर चुनाव चिन्हभन्दा अगाडि नै, अनि त्यतिखेरको चाहिँ भर्खर युएस टिम फर्म हुन थालेको थियो, प्रदेश नम्बर 8 भन्थ्यो हामीले त्यतिखेर त्यसलाई होइन।
इन्टरनेसनल टिम पनि थियो हो,
अनि त्यतिखेर बच्चल दाई हुनुहुन्थ्यो क्या अरे युएस कोअर्डिनेटर। अनि बच्चल दाई चाहिँ यता मेरो म हामीसँगै काम गरेर के अरे सन्तोष दाईको साथी भएर हामी त्यसरी कनेक्ट भएर अनि त्यसपछि गऱ्यौँ। अनि त्यसपछि त्यहाँबाट हामीले टिम फर्म गर्न थाल्यौँ।
त्यहाँबाट चाहिँ सुरुवात भयो हो।
अनि हामीले चाहिँ त्यसपछि के गर्थ्यौँ भन्दा हामीसँग भएको एक्सपर्टिज, जस्तो टेकको हामीसँग छ भने हामी वेबसाइट वेबसाइट वहीँ बसेर हामी बनाउँथ्यौँ, मोडर्न टेक्नोलोजी के आएको छ एन्टर गरिदिन्थ्यौँ। फेरि दाइलाई ट्रान्सपेरेन्सी खतरा चाहिन्छ भनेर दाइको एकदम डिमान्डै हुन्थ्यो। त्यो रियल टाइम त्यो स्प्रेडसिटलाई, गुगल सिटलाई लगेर इन्टिग्रेट गरिदिएको थियो वेबसाइटमा। सो पार्टीमा आइरहेको income expense real time update हुन्थ्यो कि भित्रपट्टि बसेर सन्नीले शरणले दुईजनाले बसेर जुन अपडेट गरेर हुन्थ्यो पार्टीको सिट, त्यो अपडेट ठ्याक्क वेबसाइटमा आइरहेको हुन्थ्यो कि पार्टीको आएको खर्च गएको खर्च। अनि बिस्तारै त्यसले फायर क्याच गर्न थाल्यो कि मान्छेहरूलाई।
ट्रान्सपेरेन्ट राखेको थियो, I remember. मलाई ल्याएर जसले त्यो बुकलेट दिएको थियो त्यसमा त्यो पनि थियो कि हामी ट्रान्सपेरेन्ट गर्छौँ, यसलाई चाहिँ ओपेक राख्दैनौँ भन्ने कुरा थियो।
ट्रान्सपेरेन्सी, अल्ट्रा ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने एकदमै स्ट्यान्स नै थियो। अनि एट the same time फेरि it did not look like a very boring party के, भाइब्रेन्ट थियो।
भाइब्रेन्ट थियो।
अब त्यो सोसल सर्भिस क्लब भनेर भाइ बहिनीहरूले आफै चलाइदिइ पनि रहेछ, बाटो सफा गर्न नि गएको छ, ब्लड डोनेसन प्रोग्राम पनि गरिरहेछ, हेल्थ क्याम्प पनि लगाइदिएको छ। अनि यस्तो रमाइलो हुन्थ्यो त्यो टाइम। मलाई याद आउने कुराहरू चाहिँ त्यो पार्टी अफिस बाहिरपट्टिको त्यो पसल सबभन्दा फेभरेट थियो केटाकेटीहरूको सबैको, त्यहाँ बस्थे। अनि त्यो पसलमा त सबै किसिमको मान्छेहरू आउँछ नि त। अनि कसैले चुरोट खाएर त्यो फाल्छ नि बाटोमा, कि टिप भनेर भनिदिने, भनेन भने अब त्यो अब अलिकति आउटस्पोकन मान्छे छैन भने जाने उसकै अगाडि आफैले टिपेर फोहोरमा फालिदिने कि।
आशिका दिदी सबैजना त्यसपछि त्यतिखेर होइन त, त्यतिखेरै।
त्यतिखेरै त्यतिखेरै। अनि त्यो मान्छेलाई हिट गर्थ्यो त्यो कुराले। अनि त्यो I think बिस्तारै यो कुराले बिस्तारै बिस्तारै क्याच गर्न थाल्यो। अनि जब त्यो मान्छेले देख्यो नि अझ युथ फेसेस, युथ फेसेस, त्यो नेपालको लागि एकदमै नयाँ कुरा थियो कि पोलिटिकल पार्टीमा यङ मान्छे। अनि रन्जु पनि त्यही प्रोसेसबाट त्यसरी नै आइपुग्यो। रन्जु क्याम्पेनमा पहिल्यैदेखि थियो। अनि त्यतिखेर क्यान्डिडेसी पार्टीभित्रबाट यो मान्छे बनाउने भन्ने थिएन, ओपन कल गरेको थियो। फ्यु मान्छेहरूलाई त्यतिखेर रिच आउट पनि गरे हो, आउनुहुन्छ कि भनेर रिक्वेस्ट गरेको हो, जो मान्छेहरू अहिले खतरा नेताहरू पनि हुनुभएको छ। अनि त्यो ल्याएर सर्टलिस्ट बनाएर अनि प्राइमेरी गर्ने भन्ने थियो। लास्टमा गएर त्यही नै भयो। I mean बाहिरको मान्छेहरूले त खासै धेरै इन्ट्रेस्ट देखाउनु भएन। अनि रन्जु नै जाँदाखेरि बेस्ट हुने अप्सन देखियो त्यो टाइममा, एउटा स्टेटमेन्ट पनि हुन्छ। अनि अगेन विवेकशीलको दाईको फिलोसफी, एक्सपेरिमेन्ट्स गरौँ, भएन भने के हो त, फेल भयो भने सिकिन्छ नि त होइन, त्यो गरे हो। अनि त्यसले त अब राम्रै रूप लियो नि होइन, अहिले आएर हेर्दा त।
साझासँगको मर्जर के हो आज फर्केर हेर्दाखेरि कि अस्ति रविन्द्र, फेरि म स्पोइल गर्न त चाहन्न होइन, तर रविन्द्र मिश्र दाईले राम्रो बोल्नु भएको छ होइन, त्यो I don't know how you figured it out होइन, क्याप्चर्ड it very well होइन, तर दाईले मनले बोल्नु भएको छ होइन।
yeah
मैले उहाँलाई फोन गरेर पनि भनेँ, त्यसैले मैले ओपनली अहिले भनिरहेको छु, मलाई थाहा छ उहाँले हेर्नु पनि हुन्छ भनेर होइन। उहाँलाई यहाँ बोलाए पनि छु मैले, उहाँले मलाई एउटा स्पेसिफिक टाइम फ्रेम हामीले वर्कआउट गरेका छौँ होइन।
हेर्नु भएको छ।
I have invited him back to the show होइन, specially after watching the documentary, and he knows that very well होइन, दाई knows that very well. Plus दाई ओपन माइन्डेड मान्छे हुनुहुन्छ कि होइन, lot of people take him wrong होइन, if they do don't take him wrong होइन। उहाँ ओपन माइन्डेड व्यक्ति हो, भोकल मान्छे हो होइन, उहाँले पनि देशलाई राम्रै होस् भन्ने चाहने मान्छे हो कि, रविन्द्र मिश्र पनि देश राम्रो होस् भन्ने चाहने मान्छे हो कि होइन। So again very well captured होइन। I don't want ruin it for everybody, I want people to go see the documentary होइन।
Okay,
How did you do that, tell me त?
लभ you भन्नु मिल्छ?
प्रोसेस मात्रै।
प्रोसेस भने हुन्छ।
Yeah, so Rabindraji was the one. हामीहरूले चाहिँ इन्टरभ्यूभन्दा अगाडि मैले भेटेको थिएन। अनि त्यसपछि सो उहाँलाई भेटेको भनेको नै त्यो इन्टरभ्यूको दिनमा थियो।
ए
अनि he is very humble guy, very gentle, राम्रोसँग बोल्नुहुन्थ्यो, कस्तो सफ्ट स्पोकन होइन। अनि त्यसपछि उहाँसँग हामीहरू दिनभरि टाइम लियौँ।
हो,
अनि या सो सुरुमा चाहिँ नि सो त्यो हजुरको बारेमा भन्नुहोस्, अनि त्यसपछि के भयो कस्तो होस् यताउति सबै कुरा गर्दाखेरि चाहिँ सुरुमै I remember उहाँले भन्नुभएको थियो कि this documentary is about Ujjwal, उज्जवलको बारेमा हो डकुमेन्ट्री, सो उज्जवलको कुरा गरौँ न भन्नुभयो। अनि मलाई त ल मेरो सबै क्वेसनहरू त हजुरलाई के लागेछ, हजुरको मेमोरिज, हजुरको फिलिङ्स छ। अनि त्यसपछि बिस्तारै बिस्तारै अलिकति टेक्निकल डिफिकल्टिज भयो भनेर अलिकति ब्रेक लियौँ, कुरा गऱ्यौँ, चियासा खायौँ। अनि त्यसपछि एकचोटि चाहिँ अनि हामीहरू हुन्छ नि लगभग 3 घन्टै जस्तो थियो उहाँसँगको कुराकानी। अनि बिस्तारै उहाँसँग कुरा गर्न थालिसकेपछि चाहिँ नि अब टिम मेम्बरहरूको यस्तो फिलिङ्स थियो, उहाँहरूको यस्तो यस्तो थियो भनेर भनिसकेपछि उहाँले पनि त्यसमा अझै एड गर्दै जानुभयो। एन्ड then उहाँले पनि सबै कुरा भन्नुभयो।
जे एन्सर आयो आयो होइन, राम्रो एन्सर आएछ, मलाई मन परेछ होइन, people should go watch it होइन। दाइले इन्ट्रेस्टिङ होइन, अफकोर्स ताली बजाएको छ नि, मैले बजायो ताली त, मै थिएँ त्यहाँ ताली, ए ठिक भन्यो यो मान्छेले, ठिक बोल्यो, बल्ल चाहिँ ठिक बोल्यो, यो चाहिँ गडा आयो भनेर भने मैले उहाँलाई फोनमै भने मैले, ठिक थियो त्यो फोन के त्यहाँबाट निस्किने बित्तिकै गएर भने हो नि, सञ्जयजी भन्ने बित्तिकै दाइ गजबै बोल्नु होला भनेर गलै मालायो हो नि उहाँसँग त होइन।
अस्ति त ताली बजेको थियो नि।
होइन इन्ट्रेस्टिङ थियो। प्रधानमन्त्रीज्यूले मन पराउनु भएको थियो, मलाई थाहा छ उहाँले पछि बोल्दाखेरि होइन, प्रधानमन्त्रीज्यूले राम्रो कुरा गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग हामी सँगै त्यो लिफ्टमा ऊ गर्दाखेरि उहाँसँग पनि कुरा भयो, उहाँले पनि इन्ट्रेस्टिङ कुरा भन्नुभयो होइन। I remember को जगदीश दाई हुनुहुन्थ्यो, ओम दाई हुनुहुन्थ्यो क्यारे होइन,
या
हजुर।
उहाँहरू पनि आउनुभएको थियो होइन। एभ्रिबडी लभड it होइन। अब देशको प्रधानमन्त्री आउने कार्यक्रम भयो भनेपछि होइन, देशको प्रधानमन्त्री
त्यो त ल्यान्डमार्कै प्रोग्राम भयो। प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री र पूर्व प्रधानमन्त्री।
होइन, पूर्व प्रधानमन्त्री नि होइन, आएर उहाँ बसेर होइन, अब पुरै हेरेर त्यहाँ
या
ए बाबुराम
आफ्नो वक्तव्य दिएर होइन। अनि यो किन अब प्रधानमन्त्रीको तस्बिरै छ उज्जवल थापासँग, खोज त।
या
मैले आलोक why this, because तिमीले एउटा इन्ट्रेस्टिङ कुरा भनेको थियो कि मलाई सबसे मन परेको कुरा चाहिँ यो पुरैमा कसैले बोलेको र त्यसमा सबसे मन परेको कुरा मलाई लागेको के थियो भन्दाखेरि चाहिँ म त्यतिखेर म यहाँ भन्छु भनेर म बसेको थिएँ कि होइन, मान्छे हो भगवान् होइन नि, भगवान् चाहिँ बनाउनलाई यो डकुमेन्ट्री बनाएको होइन भनेर कि सबैजना मान्छे हो।
ए होइन होइन, या
यदि तिमी यहाँ हिँड्दैछौ भने तिमी त मानिस हौ नि यार, तिमी त अर्को प्राणी त होइन। सबैजना कि जति छन् संसारमा मान्छे सबैजना त मान्छे त हो होइन, त्यही भनेको थियो नि त होइन।
हो,
And I believe in that philosophy कि very well said when you said that कि।
त्यही मैले त्यही भनेको थिएँ, हामीले कुनै देवत्वकरण गर्नको लागि बनाएको यो डकुमेन्ट्री होइन भनेर।
ल प्रधानमन्त्रीज्यू हुनुहुन्छ, यो कहिले कति वर्ष अगाडिको हो यो? ऊ गगन दाई त्यहीँ हुनुहुन्छ छेउमा,
यो डाक्टर केसीको आन्दोलनको टाइमको कुरा हो, दाई बित्नभन्दा 2 वर्ष अगाडि हो जस्तो लाग्छ मलाई ठ्याक्कै।
यो कोभिड 2019 होला त्यसमै होइन, हुनैपर्ने हो होइन।
19 or 18, could be end of 18, तर समर छ भनेपछि ऊ होला 19 नै हुनुपर्छ।
त्यो कुरा गर्दा गर्दा कहाँ पुग्यो। अनलाइन खबर हेरेर त के भएछ यो काङ्ग्रेसको, इन्ट्रेस्टिङ छ। काङ्ग्रेसको त पुरै सिनेमा जस्तो हुँदैछ त अहिले त, त्यो के भन्छ सिनेमामा चाहिँ थ्रिलर सिनेमा जस्तो चल्दैछ कि काङ्ग्रेसको, हो कि ल भनेर त इन्ट्रेस्टिङ टाइम छैन त। अब ऊ गयो कि गएन होइन, अब अध्यक्ष पुगेका छन् कि छैनन् होइन, थ्रिलर छैन त अहिले। तल जाउँ तल जाउँ होइन, के छ अर्को, अरू के छ काङ्ग्रेसको? ल यो राजनीति बुझ्ने मान्छेलाई चाहिँ अलिकति राजनीतिमा चेत राख्ने मान्छेलाई चाहिँ यस्तो यस्तो भयो भने चाहिँ थ्रिलर जस्तो, अब के हुन्छ त, अब यिनीहरू दुईजना बसेर साइन गर्छन् कि गर्दैनन्, अब एउटाको टकराव भयो होइन, के अरे कुलमान दाईले छोडे, अब त्यो हट टपिक भयो होइन। Every day everything is changing so fast, don't you feel that? हरेक दिन केही न केही नयाँ।
या तर I think यो उज्जवल दाईबाट सिकाएको कुरा अर्को इमोसनल इन्टेलिजेन्स भन्ने कुरा हामी धेरै डिस्कसन गर्थ्यौँ कि, अनि मलाई चाहिँ खास फरक पर्दैन कि हिजो गगन दाईको स्पिचको मात्रै चलाएछ सबैतिर होइन सोसियल मिडियामा, मलाई खासै धेरै त्यसले असर गर्दैन। राम्रो कुरा हो, अफकोर्स राम्रो स्पिच थियो, राम्रो कुरा भन्नुभएको हो, गुड स्टार्ट हो, तर त्यसले मेरो हिजो म जे सोचिरहेको थिएँ मलाई आज अर्को कुरा सोच्न बाध्य बनाउँदैन कि म, किनकि मेरो कन्भिक्सन जहाँ छ, मेरो फिलोसफी जहाँ छ, मेरो भ्याल्युज जहाँ छ, म त्यसमा स्टिक भएर बस्छु। मलाई म फ्लक्चुएट चाहिँ हुँदिनँ, म त्यहाँ दाईको तारिफ गरेर आज स्ट्याटस लेख्ने भोलि गाली गर्ने काम चाहिँ गर्दिनँ कि।
अब यस्तो छ कि अब 10 वर्ष 15 वर्ष पछि अब यही स्पिच कुन चाहिँले निकालेर चाहिँ खै त भएको भनेर चाहिँ नभन्नुहोस् कि, मेरो भनाइ चाहिँ त्यति मात्र छ कि।
त्यही त्यही त्यही
अब यसमा अलिक रमाइलो कुरा पनि गरौँ। विश्वप्रकाश दाइले एकचोटि इन्ट्रेस्टिङ गर्नुभयो यार, सबैले मोबाइल निकालेर त्यो टर्च लाइट बाल्न लाउनु भयो नि होइन, त्यो त हामी गर्छौँ कि कन्सर्टमा
इन्ट्रेस्टिङ है। त्यही भएर हिजोको रमाइलो थियो जे होस्।
होइन, त्यो त हामी गर्छौँ कन्सर्टमा। विश्व दाइले टक्क त्यो गर्दाखेरि त अरे यार यो त हाम्रो काम हो भन्ने भएको थियो मलाई। तर अब नेताले गरेपछि राम्रो लाग्यो मलाई,
अनि फेरि इन्ट्रेस्टिङ कुरा हुन्छ नि त, युवाहरू आउने बित्तिकै माहौलै फरक हुन्छ कि गराइ नै के, त्यो फर्मालिटिज अलिक कम हुने, अलि क्याजुअल हुने, यस्तो यस्तो कुरा हुने।
इन्ट्रेस्टिङ थियो। ओ मोबाइल निकालेर गर गर त्यहाँ भनेर होइन, यो त गजबै।
अनि यो साइन ल्याङ्ग्वेजवाला मलाई एकदम मन पऱ्यो।
यो धेरै अमेरिकन एम्बेसीको कार्यक्रमहरूमा चाहिँ हामीले यो धेरै उ गर्छौँ, अरू कार्यक्रमहरूमा नि। यो त यार विश्व दाई यो त हामी कन्सर्टमा गर्थ्यौँ, तपाईँले राजनीतिक कार्यक्रममा गरिदिनु भएको छ। अब यो सबले फलो गर्छन्, हेर्नु है। अब यो सबले अब यो देशैभरि फलो गर्छन् मान्छेले अब होइन, यो महोत्सवदेखि लिएर होइन कन्सर्टहरूमा सबैमा हुन्थ्यो। अब यो विश्व दाईले अब यो सुरु गरेपछि यो अब सबैले
धन्न दाइले पुट लाइटर अप भन्नु भएन।
होइन, यो इन्ट्रेस्टिङ छ, यो रमाइलो लाग्यो मलाई। मैले हेर्ने बित्तिकै अरे यार यो त हामी गर्थ्यौँ होइन, म निकाल्थेँ आइडिया भन्ने भएको थियो मलाई, राम्रो लाग्यो मलाई एकदम। के यही हो, म यही टाइममा हो, ए ड्रोन सोनबाट पनि गराएछ नि त। म गएको थिएँ होइन, यसमा फेरि मैले धेरैजनाले मलाई धेरै थोक सोधेका छन् होइन, म यसको स्पष्टीकरण पनि मलाई दिनु मन छैन, तर अब why not भनिदिउँ न। देशको सबसे पुरानो पार्टी, सबसे पुरानो पार्टीको कार्यक्रम हुँदैछ, मलाई गएर हेर्नु मन थियो कि के हुँदैछ त यहाँ भनेर। अनि म साँझतिर धेरैजना साथीहरू भाइहरू होइन, स्पेसली भाइहरू धेरैजना छन् नि त नेपाली काङ्ग्रेसमा पनि। अनि त्यसपछि के रहेछ त भनेर, अनि त्यसपछि म त्यही बाटो पास हुँदै थिएँ। अनि त्यसपछि मैले एकजनालाई फोन गरेर ल भित्र गएर हेरौँ भनेर धेरैजना भाइहरू आउनुभयो होइन, भविष्यका नेताहरू हुन् उनीहरू होइन, कतिसँग कुरा पनि भयो होइन, अनि तस्बिर खिच्यो, गफसफ भयो होइन।
हो हो,
अनि सबैलाई मैले बेस्ट अफ लक भनेर पनि भनेँ हुन्छ नि, किनभने अब उनीहरू त भविष्यको नेता हो नि त। आजको गगन दाई विश्व दाईहरू हो भने अब भविष्यको गगन दाई र विश्व दाईहरू त्यहाँ छन् कि होइन। अनि मैले राम्रो काम गर्नु, नडराउनु भनेर चाहिँ मैले अब as a big brother maybe होइन, मैले त्यो भनेको थिएँ, किनभने उनीहरूले मलाई त्यही बनायो होइन। अब गगन दाई यहाँ बस्दाखेरि गगन दाई र मैले कन्भर्सेसन गर्दाखेरि डराउनु हुँदैन भन्ने कन्भर्सेसन हुन्छ क्या हाम्रो जहिले पनि। किन डराउने, गर्ने, ट्राई गर्ने, भयो भने भयो। उज्जवल दाईले भने जस्तो if it works out works out, if it doesn't work out doesn't work out. उनीहरूले त्यही ट्राई गरे होइन त यसमा यसपालि
हो नि। यति पहिला गर्दा भए त हामी राजनीतिमा आउनै पर्दैन थियो सिरियसली।
है।
त्यो विवेकशीलको एउटा पहिल्यैदेखिको कुरा थियो कि सञ्जयले धेरैचोटि सुन्यो होला यहाँ रन्जोहरू आउँदा, पुकारहरू आउँदा, फरमा पनि विवेकशील अगेन्स्टमा पनि विवेकशील भन्ने एउटा थियो कि त्यतिखेरको थिएको। त्यो भनेको चाहिँ दुवैतिर विवेकशील पार्टीको फ्याक्सन फ्याक्सन बनेर भन्न खोज्या त होइन नि त, विवेकशील नेतृत्व भन्न खोज्या हो कि त्यतिखेर। त्यो भने कङ्ग्रेसमा पनि विवेकशील नेतृत्व होस्, कम्युनिस्टमा पनि होस् होइन, अनि सदनमा पनि विवेकशील, सडकमा पनि विवेकशील भन्ने कुरा आउँथ्यो त्यतिखेर। त्यो भनेको नेसेसरीली विवेकशील पार्टीको भन्न खोजे होइन कि त्यतिखेर एकदम सेल्फलेसली काम गरे हो लिडरसिपले, एकदमै यो कल्चर बिल्ड गरौँ, यो सिस्टम बिल्ड गरौँ, प्रश्न सोध्ने एउटा कल्चर बिल्ड गरौँ, बनाऊँ, नागरिकलाई इम्पावर गरौँ र नेताहरूलाई खबरदारी गरिराखौँ यार।
अस्ति प्रदीप पौडेलसँग बस्दाखेरि मैले होइन, I believe उहाँ पनि अब फ्रन्ट रनरै हुनुहुन्छ होइन, त्यसैले म भनिदिइहालौँ। उहाँसँग बस्दाखेरि उहाँले एक अफेयर के अनेर मलाई याद छैन, मैले भन्ने तर होइन, यसपालिको संसद सबसे गजबको संसद हुन्छ भनेर उहाँले भन्नुभएको छ कि the parliament this time is going to be very vibrant रे कि, भाइब्रेन्ट। अब त्यहाँ रासोपाका साथीहरू, रासोपामा पनि अब के अरे बालेनको टिमको साथीहरू, इक्जाम्पल यङ केटाहरूको त हामीले उमेर देखाएको छौँ त्यहाँ कति यङ छन्। अब समानुपातिकमा पनि अब कतिजना यङ हुनुहुन्छ, धेरैजना यङ हुनुहुन्छ नि त होइन, एक नम्बरमै धेरैजना यङ हुनुहुन्छ कि होइन। अब यतापट्टि आएर अब काङ्ग्रेसमा मोस्ट प्रोबेबली बदलाव त आइहाल्छ, अब यो 100% आउँछ बदलाव, यसबाट केही न केही त निस्किन्छ यसबाट
आउँछ। त्यसको रिपर्कसन्सहरू हेर्न बाँकी छ, तर लिगल सिगल के के हुन्छ हेरौँ न।
अब तर आउटकम त आउँछ नि त, ठिक त्यो मुद्दा मामला त जान्छ होला, मोस्ट प्रोबेबली
तर आएन भने पनि यो राम्रो कल्चर सेट गर्ने काम भयो।
यो भयो होइन। अब एमालेमा पनि मोस्ट प्रोबेबली अब धेरैजनालाई के अरे युवाहरू त्यहाँबाट पनि आउँछन् भन्ने आश गरेको छु मैले होइन, आउँछ होइन।
त्यहाँ अप्टिक्सको लागि पनि गर्छन्।
अब यो अब
लास्ट टाइम अब्दुसलाई टिकट दिए जस्तो आउँछ यसपालि।
ए बाबा यहाँ अब पुरै मोबाइल फोन निस्किसक्यो यार, कन्सर्टमा हुने काम भइसक्यो काङ्ग्रेसमा, उता केही न केही गर्नु पऱ्यो होइन, त्यो पनि आउँछ 100% होइन।
आउँछ।
मैले फ्रम my stupid brain, मेरो मूर्ख दिमागले जति बुझाएको छ राजनीति होइन। अब कुलमान दाईको पनि हुन्छ मोस्ट प्रोबेबली, त्यहाँ उज्यालोबाट पनि केही न केही इन्ट्रेस्टिङ कुरा आउँछ। इन्डिपेन्डेन्ट पनि अब ऊ आशिका दिदी, सुदनले कुन पार्टी जोइन गर्यो? सुदनले पार्टी जोइन गर्यो हेर त होइन, अनाउन्स गर्यो गोर्खाबाट उठ्छु भनेर त भनेछ, पार्टी गरेको छैन नि होइन।
गरिसकेको छैन, उसले अनाउन्स गरेको छैन, त्यो मात्रै गर्यो, पार्टी अनाउन्स गरेको छैन। छैन।
हेरै डबल चेक गरेँ होइन। अब ऊ इन्डिपेन्डेन्ट, ल दुवैजना इन्डिपेन्डेन्ट लडे पनि त जित्ने मान्छे हुन्। आशिका दिदी पनि मोस्ट प्रोबेबली जित्नुहुन्छ, सुदनले पनि, सुदनले त ल मोस्ट प्रोबेबली जित्छ नै होइन। भनिसकेपछि कति भाइब्रेन्ट हुन्छ होला कि त्यो भाइब्रेन्सी। हामीले अस्ति के अरे रासोपाको यङ मान्छेहरू आउँदाखेरि हामीले जुन देखाएको थियौँ, उस्मनाजीहरू आउँदाखेरि हामीले जुन देखाएको थियौँ होइन, त्यो भाइब्रेन्सी के अब त्यो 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 भाइब त अब त एलिभेटेड भएर हुँदैन होला त यसपालिको parliament.
Let's see, I'm hopeful त्यो होस् भनेर, तर at the same
Balen प्रधानमन्त्री ल सकेन कुरा।
time we cannot also discount कि त्यो अलिकति फर्स्ट टाइमर्सहरू धेरै जाँदाखेरिको फेरि त्यो जुन कोलाहल हुनसक्छ त्यो पनि त एक्सपेक्ट चाहिँ गर्नुपर्छ।
कति पर्सेन्ट 275मा कति चाहिँ फर्स्ट टाइमर्स जान्छन् होला कि?
त्यो
सबै फर्स्ट टाइमर त होइन नि त।
होइन बिहान यसपालि त धेरैजना फर्स्ट टाइमर जान्छ।
तिमीलाई लाग्छ र कि त्यो होइन,
यसपालि त जान्छ, यसपालि त कङ्ग्रेसबाट पनि फर्स्ट टाइमर्सहरू जानेवाला छ।
तिमीले जित्छन् भन्ने हिसाबले भन्यो नि त।
त्यो कन्भिक्सन त छ नि त, कति त माहौल पनि छ। Election is all about माहौल।
हो र? You think so?
Yeah, election is not about philosophy, ideology जस्तो लाग्छ कि मलाई नेपालमा एटलिस्ट।
माहौलै 30 दिन अगाडि
माहौल हो कि। लास्ट टाइम राजसभाको के भयो त, त्यही होइन, माहौल होइन त।
सिनेमा जस्तै भयो त्यो त। 20 के अरे 15-20 दिन एक महिना अगाडि प्रमोसन गर्ने होइन, माहौल बनाउने, ठक्क त्यहाँ गइसकेपछि अलिकति अब मार्केटिङमा अलि डिफ्रेन्ट स्ट्राटेजी लाउने, चलो भैया कमायो पैसा।
इन्ट्रेस्टिङ।
त्यही हो कि क्या हो यसपालि?
Let's see, I mean के भएको छ भन्दा इन्टायर कन्ट्रीको अहिले होप बिल्ड भएको छ, सबैले विश्वास गरिरहेछ या हामीले खोजेको चेन्ज आइरहेछ भनेर। अब अलिकति एक ठाउँमा आएर युनाइट पनि हुनुभएको छ ठाउँ मान्छेहरू होइन, पार्टी बनाएको छ एउटा।
अनि अब चाहिँ हामीले खोजेको चेन्ज आउँछ होला भन्ने मान्छेलाई विश्वास लागेको छ।
बालेन प्रधानमन्त्री भएको देख्न चाहन्थ्यो कि चाहँदैन थियो होला उज्जवल दाइ कि अनेस्ट?
चाहनुहुन्थ्यो होला नि, किन नचाहनु, यो त यङ मान्छे भएको किन, या
होइन त, यङ मान्छे होइन त, त्यही सोच थियो नि त होइन। त्यो टाइममा रन्जुलाई, रन्जु वाज कति 21 20 21 21 होइन, उठाउँदाखेरि के त्यो त एकदमै ठुलो एक्सपेरिमेन्ट थियो नि।
21। तर एउटा कुरा भन्छु ल,
प्लिज अफकोर्स।
उज्जवल दाई भए बालेनमा एम्पेथी पनि खोज्नुहुन्थ्यो, अझै धेरै अकाउन्टेबिलिटी खोज्नुहुन्थ्यो, त्यो चाहिँ खोज्नुहुन्थ्यो जुन मिसिङ देख्छु धेरै नै होइन। सडक व्यापारीलाई त्यसरी लखटेको टाइममा त दाइ त चुप लाएर त बस्नुहुन्थेन, एम्पेथी कहाँ गयो त त्यो टाइममा चाहिँ? विदाउट एनी सोल्युसन लखट्या छ त्यतिखेर, अल्टरनेटिभ नदिकन होइन। मिडियामा आएर बोल्नुहुन्न, कुरै गर्नुहुन्न, इलेक्सन अगाडि त तिम्रोमा नि आएको हो पोडकास्टमा, सबै मिडियामा गएको हो। काम गर्ने मान्छेले, सबै कार्यकारीको मान्छेले हो काम धेरै गर्नुपर्छ बुझ्छु, तर at the same time weekly एउटा अरू बाई विकली एउटा प्रेस ब्रिफिङ त गर्न सकिन्छ नि त बसेर प्रेससँग कुरा हुन्छ।
अघि नैको फोटो फेरि खोल्दा त बालेन आज भोलि कसको सोमा गए जस्तो लाग्यो मलाई, हाम्रै साथीहरूको सोमा गए हो जस्तो लाग्यो मलाई। अब बिस्तारै सुरु हुन्छ अब, मलाई लाग्छ है यो।
तर यो त फेरि इलेक्सनकै माहौलमा मात्रै गए जस्तो भयो नि त।
अब शुभकामना सबैलाई, हामी आउँदैछौँ ल, सकिगयो नि अब।
ठिक छ,
कति कति फोटो हेर त ब्रो, कति हो त्यो? 471 हो त्यो? 471 के भने कति हो?
4,71,000।
4,71,000।
4,71,000ले लाइक गरेछन्। 4 लाख भनेको 1% भन्दा धेरै हो, 1.2 1.3। अब यो मेरो म्याथ त्यस्तो राम्रो छैन, तर इमेजिन त्यति percent of the population of this country have liked it.
अब मेयर साहबको त मिलियन पनि हानेर आउँछ टाइम टाइममा।
62.6K होइन त, 60,000 जना हो त्यो। त्यो भने 60,000को कमेन्ट छ त्यहाँ।
हो
अरे बाफ्रे, अरे बा, त्यतिले भोट गऱ्यो भने त्यो झापामा
झापामा अरे।
झापाको चाहिँ बाले कति ल्याएको थियो एकपल्ट हेरेर त डबल चेक गरेर त 40,000 थियो क्यारे भएको, if I am not mistaken होइन। के पालि 40,000 ल्याए जस्तो लाग्छ मलाई, लास्ट टाइम 40,000 नाग्या जस्तो लाग्छ। हेर त KP Sharma Oli vote count 2021 हेर, 2021 नै त हो नि, हो 2021 हेर त कति ल्याएर रहेछन्, 40,000 नाग्या जस्तो लाग्छ मलाई। होइन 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 होइन, हिरो केपी शर्मा ओलीकै हेर्नु पऱ्यो। झापा कति रे केपी पूर्व प्रधानमन्त्रीको झापा 2 होइन? हेर त केपी शर्मा ओली कन्स्टिट्युएन्सी भनेर गर न, भइहाल्यो नि, त्यति गऱ्यो भने निस्किहाल्छ नि। 40,000 नागे जस्तो लाग्छ मलाई, if I'm not mistaken. Real टाइममा गर न, हामी पनि हेरौँ न कति रहेछ। इमेजिन
मलाई मेयर साहब त्यहाँ गएर चुनाव लड्नुहुन्छ जस्तो लाग्दैन, लाग्दैन।
लाग्दैन। हिजो ऋषि दाईको कार्यक्रम हेरिरहेको थिएँ, अनि चाहिँ मलाई सबसे मनपर्ने जर्नलिस्ट होइन, भेरी यङ भाइब्रेन्ट जर्नलिस्ट, उहाँले भन्दै हुनुहुन्थ्यो बालेन केपी शर्मा ओलीकोमा, के अरे रवि लामिछाने यतापट्टि शेरबहादुर देउवाकोमा, अनि त्यसपछि कुलमान दाई के अरे हाम्रो प्रचण्डकोमा, त्यसरी चाहिँ गएर गरेपछि अनि त्यसरी जितेपछि पो त अनि त्यसपछि के अरे काउन्टर हुन्छ त भन्ने हिसाबले चाहिँ उहाँले होइन राम्रोसँग भन्नुभएको थियो कि मलाई एकदम मन परेको थियो कि होइन। हेर त उहाँको कन्स्टिट्युन्सी कति हो, देखाउ त हामीलाई पनि, म I don't wanna get this wrong. होइन झापा 2 त भन्ने है, I have a feeling I got it wrong होइन।
त्यो भन्नु चाहिँ एकदम रोमान्टिसाइज गरे जस्तो लाग्छ, तर त्यो
झापा 5, ए बाबु हिरो झापा 5 माथि छ त उ त्यो विकिपिडियामा तल, ल जाऊ त तल तल जाऊ तल जाऊ तल जाऊ तल जाऊ, नलजाइकन नडराइकन अझ तल अझ तल, हो ल पख 52,000, 52,000, 40 भनेको छु मैले, 52,000 होइन, डबलै रहेछ त खगेन्द्र अधिकारीजीबाट।
52,000।
झापा 2 भनेको मैले, झापा 5 रहेछ होइन, माफ पाउँ, झापा 5 52,000। त्यो लाइक गर्ने केटाहरू झापातिर छन् भने त यसो त भइहाल्छ नि त, आएको नि त्यस भए त होइन। You don't think so यसरी हुन्छ होला?
अब इलेक्सन भने डिफ्रेन्ट स्ट्राटेजी गेम हो फेरि होइन, त्यो वर्षभरि गर्ने पोलिटिक्स अर्कै हुन्छ, इलेक्सनको टाइममा गर्ने पोलिटिक्स अर्कै हुन्छ। प्लस प्रधानमन्त्री भनेर अनाउन्स गरिसकेका पार्टीले त्यो लेभलको रिस्क लिन्छ कि लिँदैन भन्ने कुरा हुन्छ। सो रिस्क एनालाइसिस गर्नुपर्छ, गर्नुहुन्छ उहाँहरू धेरै स्मार्ट हुनुहुन्छ यो कुरामा, उहाँहरू खतरै मान्छे हो यो कुरामा, तर त्यो गर्नुहुन्न, सजिलै जहाँ जित्छ त्यहाँ जानुहुन्छ। प्रधानमन्त्री अनाउन्स गरिसकेपछि खास it doesn't make sense to go and take that risk either.
138 चाहियो अब, 138 ल्याउनलाई त अब मिलाउनु पऱ्यो धेरै थोक, अब परेन त।
मलाई डर कहाँ मात्रै छ भन्दा अहिले भइरहेको यो युनिटीमा सबै कुरामा अलिकति पपुलिजमको कुरालाई मात्रै धेरै राइड गरेर युनिफिकेसन भएको हो कि एजेन्डामा क्लियर हुन्छ? मलाई कस्तो लागिरहेछ भन्दा 6 months down the line त अब केन्द्रीय कमिटीको बैठक बस्नुपर्छ नि त जब पार्टीभित्र। त्यो बेलामा यस्तो भएको छ कि त्यहाँ इन्ट्रेस्टिङली फार राइटको मान्छे पनि जोडिनु भएको छ, फार लेफ्टको मान्छेहरू पनि जोडिनु भएको छ, अहिले सेन्ट्रिस्ट अलिकति आइडिया भएको मान्छेहरू पनि जोडिनु भएको छ। जब त्यो सेन्ट्रल कमिटीको बैठक स्टार्ट हुन्छ र एजेन्डा स्पेसिफिक गफ हुन थाल्छ, त्यो टाइममा के हुन्छ भने त्यसपछि मिलेर बस्न सकिन्छ, सक्छन्। यो त हामी विवेकशील साझाको त हाम्रो त हिस्ट्री छ, हामीले देखाएको छौँ त्यो कुराको त।
विवेकशील साझा टुट्नुको पछाडि सबसे ठुलो रिजन्सहरू के थियो?
एकाअर्कालाई म्युचुअली रेस्पेक्ट गर्न नसक्नु।
लिडर्सहरूले।
लिडर्सहरूले।
इगो क्ल्यास भयो।
इगो क्ल्यास पनि भएको हो। जस्तो युथलाई मोर एक्टिभिजम फोकस्ड कामहरू धेरै गर्नुपर्ने थियो, त्यो विवेकशील साइड भयो। साझा साइडमा चाहिँ धेरैजनालाई चाहिँ अब हामी पार्टी पोलिटिक्स, कसरी सिट जित्ने, कसरी पार्लियामेन्टमा जाने भन्नेमा थियो। दुइटै रङ हो भन्दिनँ मैले।
ठिकै हो नि।
दुइटै ठिकै हो, तर त्यसको बिचको ब्यालेन्स खोज्नुपर्ने थियो। ब्यालेन्स खोज्न कसैले पनि प्रयास गरेन भनौँ। त्यही बेलामा ठ्याक्क भएको चाहिँ कस्तो थियो भन्दाखेरि जोइन गरिसकेको एक वर्ष जस्तो चाहिँ उज्जवललाई चुप लाएर बसिदिनु भएको थियो। हामीले गरे एक्सपेरिमेन्ट यत्रो टाइमसम्म भयो, अब उहाँहरूको तरिकाले पनि गरेर हेरौँ न त कस्तो हुन्छ भनेर एकदम अब्जर्भिङ मोडमा। अब बिचमा घुम्न सुम्न पनि जानुभएको थियो, धेरै क्रिटिसाइज गरेको थियो पार्टीभित्रै उहाँलाई। अनि फर्केर आएपछि ठ्याक्कै एक वर्ष युनिफिकेसन भएको भएपछि दाई नेपाल टुरमा जानुभयो कि मेम्बर्सहरूलाई भेट्न, एउटा जिल्ला एउटा जिल्ला गरेर पुरा नेपाल टुर गर्नुभयो दाइले, टन्नै टाइम लगाएर, I think लगभग 1.5 महिना 2 महिना हिँड्नुभयो। अनि हिँडेर सबैसँगबाट ओपिनियन कलेक्ट गरेर ल्याउनु भयो कि लेखेरै देऊ भन्नुभयो कति ठाउँमा त। अब मैले अर्गनाइज गरेको थिएँ नवलपरासीमा, त्यहाँ पनि दाइले लेखेरै देऊ भन्नुभयो। सबैले लेखेको त्यो दस्तावेजहरू ओपिनियनहरू कलेक्ट गरेर आएर दाइले I think कति एउटा दस्तावेज बनाउनु भयो 18 पाने। सो हामी गलत पाथमा छौँ भनेर त्यसको कन्क्लुजन थियो कि हामीले जे गर्नुपर्ने हामी त्यो गरिरहेको छैनौँ, हामीले मेम्बर्सको भोइस सुनिरहेको छैनौँ, हामी गलत पाथमा छौँ भनेर त्यो ल्याएर सेन्ट्रल कमिटीलाई इमेल गर्नुभयो र अबको सेन्ट्रल कमिटी मिटिङमा यसलाई टेबल गर्छु भनेर भन्नुभयो। तर त्यसलाई टेबलै गर्न दिइएन, रेस्ट्रिक्ट गरियो। यो आयो भने भाँड भैलो हुन्छ, यस्तो हुन्छ, यो कुरा आयो भने बाहिर निक्ल्यो भने भनेर लास्टमा गएर उहाँहरूले लिक गरिदिनु भयो कि फेरि त्यो डकुमेन्ट मिडियालाई पनि होइन। अनि त्यो टिपिङ पोइन्ट भयो कि त्यो फ्रस्ट्रेसन धेरै थियो। जस्तो विवेकशीलको साथीहरू जो जानुभएको थियो उहाँहरूलाई पहिल्यैदेखिबाट राइट टु इन्फर्मेसन धेरै सिकायो, राइट टु इन्फर्मेसन यति युज गर्थ्यो, यति युज गर्थ्यो होइन, जहाँ पनि जाने राइट टु इन्फर्मेसन फाइल गरिदिइहाल्ने, जवाफदेहिता मागिहाल्ने, यो पैसा कहाँ खर्च भएको छ, यो सबै कुरा भने आफ्नो पार्टीभित्र प्र्याक्टिस गर्नु नपाउने त भनेर पार्टीभित्र पनि गर्थ्यो कि त्यतिखेर भावनाले होइन, शशि, समुद्र भाइहरू, धेरैजना भाइहरू थियो, उनीहरू गर्थ्यो। पार्टीभित्र पनि क्वेसन गर्नु खोजिरहेको थियो, यो फन्ड कहाँ गयो त, यो के हो त भनेर सोध्नलाई। अनि त्यहाँ चाहिँ कस्तो भयो भन्दा अलिकति व्यवस्थापिका साइडमा चाहिँ साझाकै साथीहरू धेरै हुनुहुन्थ्यो, परिपक्व भएको हिसाबले पनि त्यतिखेर त्यही अलाइनमेन्ट भएको थियो, ठिक होस् भनेर। तर धेरै इन्फर्मेसनहरू ननिकालिदिने, नदिने, सो धेरै कुरा त्यहाँ ऊ भइसकेको थियो कि बोइल भइरहेको थियो, भइरहेको थियो, भइरहेको थियो, भइरहेको थियो। ठ्याक्क त्यो दाईको जब दाईको प्रतिवेदन पनि पेस हुन पाएन, अनि त्यसपछि चाहिँ त्यो एकदम टिपिङ पोइन्टमा पुगेर अनि त्यसपछि चाहिँ फुट्यो।
सो आज फर्केर हेर्दाखेरि अब जस्तै उज्यालो र रासोपाको अस्ति जे भयो, अब यसमा पनि अब कुलमान दाई अनि कुलमान दाई र अब एक हिसाबले भन्नुपर्दा रासोपाको जुन एक लेभलको टाइअप थियो त्यसमा पनि त धेरै चर्चा परिचर्चा चलिरहेछ अहिले होइन। त्यो धेरै दिन त लास्ट भएन, यो एकदम क्षणिक मात्र भयो। यो उहाँले त राजीनामा पनि दिनुभयो होइन, सरकारमै हुनुहुन्थ्यो उहाँ होइन। भनिसकेपछि एउटा अथवा एउटा पार्टी एन्टिटीहरू यसरी मिल्दाखेरि अनि भत्किँदाखेरि चाहिँ मिल्दाखेरिको जुन मान्छे हर्षित हुन्छन्, खुसी हुन्छन्, टुट्दाखेरि चाहिँ मान्छेले के गर्दो रहेछन् कि? विवेकशील साझा टुट्दाखेरि के थियो, मान्छे कतिको दुखी थिए, मान्छेले कतिको ताली बजाएको थिए?
Oh man, people were so heartbroken, man.
होइन त?
So heartbroken. मलाई ठ्याक्कै एउटा इन्सिडेन्ट याद आयो है। यो फुटेपछिको टाइममा हाम्रो त्यो पोखराको बाई इलेक्सन भएको थियो, उहाँको पहिला पूर्व सांसद त्यहाँ बित्नु भयो भएर, हाम्रो विद्या म्यामको हस्बेन्ड, मैले नाम उहाँको ठ्याक्कै भुलेँ है, नेकपा एमालेको, उहाँ बित्नु भयो भएर त्यो पोखरा 2मा, कास्की 2मा बाई इलेक्सन भएको थियो। अनि हामी त फुटिसकेका थियौँ, अनि हामीले जमुना जिल्ला उठाएको थियौँ।
Adhikari sir, helicopter crash.
यस। अनि जमुना जिल्ला उठा भएर हामी क्याम्पेनिङ गर्न पोखरा पुगेका थियौँ। अनि त्यतिखेर चाहिँ हामीलाई त्यो पार्टीको त्यो लिगालिटिजमा अड्क्या भएर हामीलाई पनि इन्डिपेन्डेन्ट जसरी हामीले त गुराँसको फुल लिएर क्याम्पेन गरिरहेको थियौँ कि त्यो टाइममा।
अनि घर दैलो कार्यक्रम स्टार्ट गर्यो। घर दैलो गर्दै गर्दै गयो। अनि एउटा घर दैलो, एक दिनको घर दैलोमा चाहिँ एउटा ग्रुपमा म र रन्जुसँगै थियौँ। अनि गर्दै गयौँ, एकजना घरबाट निस्केर उहाँले आफ्नो घर बनाउँदै हुनुहुँदो रहेछ। उहाँ पहिला कुवेतमा बस्नुहुँदो रहेछ, कुवेतबाट फर्किनु भएको रहेछ। उहाँ यस्तरी रुनुभयो, हामीसँग बसेर यस्तरी रुनुभयो। त्यो मसँग भिडियो छ, हामीले कहिले पब्लिक गरेनौँ त्यसलाई। एकजना साथीले पछाडिबाट खिचिराख्नु भएको रहेछ, मलाई थाहा पनि थिएन, म आफै भावुक भएको थिएँ त्यो टाइममा। तपाईँलाई थाहा छ कुवेतमा बस्दाखेरि हामी कति पैसा कमाउँथ्यौँ, त्यो कमाएको रगत पसिनाको पैसाबाट हामीले तपाईँहरूलाई महिनाको यति पैसा पठाउँथ्यौँ चन्दा।
चन्दा।
तपाईँहरूले हाम्रो सपनासँग खेलबाड गर्नुभयो, हाम्रो सपना मारिदिनु भयो, अब त देश बन्छ भन्ने विश्वास पनि छैन भनेर त्यसरी भन्नुभएको छ कि। सो फुट्दा त्यो हुन्छ कि मलाई डर लाग्ने त्यो भएर कि यो मलाई त्यही भएर युनिफिकेसन हुँदाखेरि आजकल अलिक बुझ्या हो कि अझै अलिकति पोलिटिकल मच्युरिटी आयो कि मलाई लाग्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दा कुलमानजी, बालेन, रविजीहरू मिल्दाखेरि एउटा कमन चार्टरमा नै अग्री गर्नु भएको छैन कि एउटा त्यो एकदम के भन्ने एकदम म्याक्रो सेन्टेन्सेसहरू लेखेर अग्री गरेको छ, चुनाव चिन्ह के लिने र यो मान्ने भन्ने कुरा।
यो 7 वर्ष अगाडिको कुरा हो होइन?
तर त्यसले मात्र पुग्दैन कि संविधान मान्छु क्लियरली लेख्न सक्नु पर्यो, सङ्घीयतामा उहाँहरूको धारणा के हो त्यो क्लियरली अग्री गर्न सक्नु पर्यो, मधेसको बारेमा उहाँहरूको धारणा के हो त्यो लेख्न सक्नु पर्यो के। यो सबै कम्युनिकेसनमा कन्भर्सेसनमा मधेस कहीँ पनि आएको छैन कि, बरु सुदूरपश्चिम कर्णालीको आवाज सुन्ने छ यसपालि, मधेस सुन्ने छैन कि।
मधेस प्रदेशै आएको छैन भनेर भन्न खोजेँ।
त्यो मधेसको इस्युलाई कसैले एड्रेसै गरेको छैन कि, कुरै गरेको छैन। मधेसको मुद्दा के हो मलाई थाहा थिएन। युएस हुँदाखेरि मलाई मधेसको बारेमा पर्सेप्सन अर्कै थियो, म भर्खर भर्खर त्यसपछि आएर म काठमाडौँ बस्दाको मेरो पर्सेप्सन अर्कै थियो। त्यसपछि जब म जनकपुर जान थालेँ, त्यहाँ बस्न थालेँ, म त्यहाँ कञ्चन दाईहरूलाई भेट्न थालेँ, अरूलाई भेट्न थालेँ, बस्न थालेँ, कुरा गर्न थालेँ, ए यार मधेसको मुद्दा त यहाँ काठमाडौँ बसेर जे डेपिक्ट गरिराखेको छ, डिफ्रेन्ट स्टेट बनाउन खोजेर यो त्यो यहाँ त्यहाँ राष्ट्र तत्त्व यहाँ त्यहाँ, त्यो त केही होइन रहेछ त। यो त पहिचानको महत्व मुद्दा रहेछ, आइडेन्टिटीको। म पनि इक्वल नेपाली हो है, मैले चाहिँ किन जस्टिफाई गर्नु परिरहेछ म नेपाली हो भनेर भन्ने त्यति रहेछ कि मुद्दा, बेसिक त्यो हो कि। अनि त्यो एजेन्डाहरूमा अग्रिमेन्ट खै त होइन, त्यस्तो एजेन्डाहरू अझै छ मैले देखेको। कस्तो हुनुपर्छ त? हामी हाम्रो इकोनोमीमा हामीले अग्री गर्नुपर्ने के हो त? हामी क्यापिटलिजमलाई मान्छौँ, त्यसमा पनि चाहिएला,
हामी सोसलिजम हो कि हामी सोसलिजमबाट निस्केर चाहिँ अब सेमी क्यापिटलिजम हो कि होइन, हामी 100% क्यापिटलिस्ट सोसाइटी हो कि कतातिर जाने आफ्नो भ्याल्युज
त्यही त। सो त्यो भ्याल्युज आइडियोलोजीमा अग्रिमेन्ट गर्न सक्यो भने चाहिँ यति छिटो टुट्ने फुट्ने हुँदैन मैले विचार गरेको छैँ। किनकि त्यो भ्याल्युजले आफूलाई बाँध्छ कि। डिसअग्रिमेन्ट हुन्छ, किन हुँदैन, हुन पनि पर्यो, भएन भने त फेरि एमाले भइगयो नि होइन।
दियो त हो, पेल्यो त।
होइन, नभए त डिसअग्रिमेन्ट त हुनुपर्छ, तर भ्याल्युजले बाँधेको छ भने चाहिँ त्यो डिसअग्रिमेन्टलाई डिसअग्रिमेन्ट नभनेर त्यसलाई डिस्कोर्स भनिन्छ र त्यहाँबाट सोल्युसन निकाल्न खोजिन्छ कि।
फेरि मेरै घरमा सबै एमाले छन् भन्ने मान्छेले पेले फेरि होइन, यही त हो नि होइन।
के गरौँ अब, मलाई के भन्नुहुन्छ भने तँ चुनाव उठिस् भन्यो भने तँलाई मैले भोट हाल्दिनँ भन्नुहुन्छ हजुरबाले।
इन्ट्रेस्टिङ छ होइन। फेरि आउँछन् एमालेका साथीहरूले मेसेज पठाउँछन्, आउँदै हुनुहुन्छ, केही साथीहरू आउँदै हुनुहुन्छ, यो हप्ता नै हाम्रो वर्कआउट हुँदैछ होइन।
नाइस।
होइन, अब चुनाव आउनु लाग्छ, मलाई फेरि म सिम्पल छु कि म न लेना न देना होइन, सबैजनासँग सुन्ने, सबैको सुन्ने, के बिग्रिन्छ होइन त। मलाई हेर, म एउटा कुरामा चाहिँ हामी दुईजनाको के कुरा मिल्छ भने मलाई लाग्छ कि सबैजना 99.99999%ले होइन देश राम्रो होस्, हामीले कसरी चाहिँ यसमा चाहिँ आफ्नो समय दिन सक्छौँ।
या
समय हो नि त मान्छेको त होइन, मान्छेले समय दिएपछि त उसले त्यो अरू सबै थोक दिन्छ नि त होइन। कसरी दिउँ कि देश राम्रो होस् र अगाडि बढौँ हामी भन्ने 99.99999को त्यही छैन त।
त्यही हो, त्यही हो। तिमीले माइकबाट दिइरह होला, सुदीपजीले क्यामेराबाट दिइरह होला, मैले यता आफ्नो कम्पनीबाट दिइरहेको छु होला, म अहिले पोलिटिकली एक्टिभ हुन थालेको छु त्यसबाट दिइरह होला, केही न केही त होला नि त। हाम्रो त इच्छा त त्यही हो, end of the day.
त्यो बाहेक अरू केही छ त? एनिथिङ एल्स तिमीलाई भन्नु छ billionaire?
Good to have भने जस्तो, not primary, good to have, good to have.
Okay, good to have. Is it possible for you to be a billionaire?
Billionaire त्यत्रो ठुलो महत्त्वाकाङ्क्षा त राखेको छैन, त्यो अगेन गुड टु have.
होइन त, तिमीलाई भन्नु छ बिलियनेयर?
सक्यो भने।
होइन त, मलाई भन्नु छैन बिलियनेयर। You getting me? मेरो इच्छै छैन बिलियनेयर बन्ने।
होइन, त्यो मैले त्यागिसकेँ। न त्यो मलाई पहिला थियो, न मलाई आज छ, न मलाई भोलि हुन्छ, होइन। खानिदेऊ, अनि त्यसपछि स्वास्थ्य एउटा बिरामी पऱ्यो भने चाहिँ कतै न कतै जाने एउटा आधार होस्, जहाँ चाहिँ मलाई रोकटोक नगरून् मान्छेले, होइन। भोलि बालबच्चा भयो भने राम्रोसँग पढ्न पाउन्। त्यो बाहेक मेरो ठुलो महत्त्वाकाङ्क्षा केही छैन कि बाँकी सब बाई प्रडक्ट, होइन। बिलियनर त नो चान्स।
तर यो कुरा भनिरहेको बेलामा एउटा कुरा चाहिँ भन्नै पर्छ ल।
Go for it, add.
के चाहिँ भन्नुपर्छ भन्दा हाम्रो नेपालमा धेरै मिसकन्सेप्सन छ, यसलाई तोड्नु पर्ने छ, धनी हुनु नराम्रो होइन भन्ने पनि बुझाउनु पर्ने छ।
त्यसैमा आउँदै थिएँ, होइन। त्यो सबै गर्नको लागि मैले सरकारलाई चाहिँ माग्दिनँ कि फेरि।
या
अफकोर्स।
अब बुझ्यौ, म त्यही जाँदै थिएँ कि होइन, म सरकारलाई चाहिँ माग्दिनँ कि, त्यो म आफै कमाउँछु, बुझ्यो नि।
एक्ज्याक्टली।
मैले भने मैले सरकारले मलाई पढाइ के अरे मेरो बच्चालाई पढाइदियोस्, म बिरामी हुँदाखेरि चाहिँ मलाई अस्पताल लगिदियोस्, होइन, मलाई पानी खानिदियोस्, मलाई सबै त्यो मेरो इच्छा आकाङ्क्षा सरकारले गरिदियोस् भन्ने होइन कि म आफै गर्न पाऊँ, त्यो वातावरण चाहिँ चाहियो मलाई, होइन।
होइन, वातावरण चाहिँ बनाइदिनु पर्यो। Yup,
Bro, I'm a capitalist, होइन, but Semi socialism कहाँ आउँछ भन्दाखेरि जोसँग चाहिँ छैन उसलाई त पढाइदिनु पऱ्यो, उसलाई त अस्पताल दिनु पऱ्यो, उसलाई त बाटोघाटो बनाइदिनु पऱ्यो, त्यो त पऱ्यो नि, होइन।
yeah, I'm too. पर्यो नि,
उसलाई पनि त अपलिफ्ट गर्नु पऱ्यो नि, उसलाई पनि त अपलिफ्ट गरेर आफै गर्न सक्ने, मेबी उसको जेनेरेसनले सकेको छैन भने उस पछिको जेनेरेसनको लागि त बनाइदिनु पऱ्यो नि,
इक्वल अपर्च्युनिटी त इन्स्योर गरिदिनु पर्यो नि।
दिनु परेन त त्यो त सबैको लागि पऱ्यो नि, त्यो 3 करोडको लागि पऱ्यो नि, होइन।
यप, पर्यो। यप,
जोसँग छ बरु त्यसलाई ट्याक्स गरेर बरु ल्याऊ अनि अर्कोलाई देऊ, होइन। तर that's the whole idea. Maybe the Danish, maybe the Scandinavian countries have figured it out, maybe, होइन। Maybe the West is super pro capitalistic mindset, होइन। Maybe they have figured it out. अब some socialist countries are still doing okay, होइन। सो त्यो आफ्नो हिसाबले जाने हो, हाम्रो लागि कुन करेक्ट हो भनेर अझ हामी खोज्दैछौँ कि ब्रो। तिमीले पनि अघि नै उनीहरूले त्यो गरे कि गरेन भनेर त्यही खोजे त होइन त तिमीले, हाम्रो मोडल के हो त भनेर।
हो,
यसमा एउटा एड गरिहाल्छु, जस्तै अघिदेखि त्यो पोलिटिकलमा के भनेको थिएन, तर यही बिलियनर हुने कुरामा एटलिस्ट यति चाहिँ भन्नु मलाई कि नेपालमा बसेर कोही बिलियनर हुन सक्दैन भन्ने चाहिँ नहोस्,
अफकोर्स
या
त्यो माइन्डसेटतिरै जानु भएन कि तिमी यहाँ बसेर तिमी जे पनि गर्न सक्छौ भन्ने सोच त हुन सक्नु पर्यो नि त, होइन।
नहोस्। एक्ज्याक्टली,
सबैजनालाई त्यो हुनुपर्छ भन्ने पनि छैन कि, होइन।
छैन, तर यहाँ चान्सै छैन भन्ने इन्भाइरोमेन्ट भन्ने सोच चाहिँ नहोस्। विस, होप
ठिकै छ। अमेजिङ कामहरू भइरहेछ नि त। फ्युज मसिन्स जस्तो कम्पनीहरू आएको छ, न्युरल जस्तो कम्पनीहरू आएको छ, नेपालबाटै जन्मेका कम्पनीहरू, यिनीहरू भइरहेछ। तर के गर्नु पऱ्यो भन्दा त्यो जस्तो कम्पनी now multiplied by 1000 कसरी क्रिएट गर्ने त, त्यो वातावरण कसरी बनाइदिने त गभर्मेन्टले?
हो।
Now that should be the priority के
If that doesn't happen नि ब्रो, we're doomed bro, होइन।
हो नि, हो नि।
फेरि पनि अब यो हरेक 10-10 वर्षको 15-15 वर्षको यो जुन साइकल छ, मलाई त 1 करोड त उज्जवल थापा चाहिन्छ, बुझेनौ? मलाई त 1 करोड उज्जवल होइन, अनेस्ट 1 करोड उज्जवल, 1 करोड त उज्जवल थापा त चाहिन्छ चाहिन्छ, होइन।
एक्ज्याक्टली, त्यही त।
अर्को 1 करोड त विनोद चौधरी चाहियो, होइन। त्यो माइन्ड सेट के that I will be able to achieve regardless of all the problems in the world, I will achieve. Look at Binod sir, होइन। Imagine the amount of hard work and dedication and the things he had to do to be where he is today, होइन।
एब्सोल्युटली।
परेन होला त, होइन। ल भनौँ न, उज्जवल दाईले घोच्ने काम गरे नि जुन हुन्छ नि, होइन, तिमी अगाडि सर, तिमी बन मेयर, म सपोर्ट गर्छु, तिमी बन के अरे सांसद, म सपोर्ट गर्छु पछाडिबाट, होइन। I'll help you in the path भन्ने मान्छे चाहिएन। Honest, don't you think we need somebody like that? हुन्छ नि, होइन। 1 करोड त्यति मान्छे, 1 करोड क्यापिटलिस्टिक सोच भएको र बाँकी 1 करोडले ठिक छ सेमी सोसलिजम भएको, होइन, हामी चाहिँ बिस्तारै बिस्तारै गर्छौँ भन्ने मान्छे पनि त it's okay, no, it's a society.
मजाले चाहियो। त्यो दुईवटा कुरा होला कि I think. एउटा चाहिँ हामी नेपालमा याद गऱ्यो भने होइन, यसो सोसियल मिडिया यसो अब्जर्भ गऱ्यो भने, अब मेरो अलिकति डोमेन पनि भयो धेरै मार्केटिङ र यो side, social media side.
Social media
अनि यो मान्छेहरू मनमा चाहिँ क्यापिटलिस्ट, सोसियल मिडियामा चाहिँ सोसियलिस्ट क्या सबैजना,
सरकारले गरेन।
होइन? ए यहाँ त्यो पैसा कमायो भने रिस, तर मनभित्र यति पैसा कमाउन मन छ सबैलाई, होइन? धनी हुन सबैलाई मन छ, तर फेरि पब्लिकमा आएर चाहिँ होइन यो हुनुपर्छ, यो हुनुपर्छ, एकदम समाजवाद भनेर चाहिँ एक्सट्रिम फर्म क्या त्यसको पनि त्यो देखाउन खोज्ने। अनि अर्को कुरा अघि एकदम राइटली भनेको कुरा, हामीले गर्न सक्छौँ भन्ने जुन छ नि त्यो एटिच्युड छैन कि, एकदम कम देख्छु कि। म एउटा एकदम इन्ट्रेस्टिङ इक्जाम्पल दिन्छु ल। इनफ is enough मुभमेन्टमा म वार्तामा गएको, पहिलो वार्तामा, दोस्रो वार्तामा, दुइटैमा गएको। पहिलो वार्तामा जाँदा हाम्रो त हरेन्डस सिचुएसन थियो नि त्यो टाइममा, लकडाउनमा थियो, हामीसँग भित्र थियो, हामी मात्रै बाहिर निस्केको थियो। अब यी अनसन बसेको कति दिन भइसकेपछि केपी ओली भेट्न आएको दिन नै हामी ठ्याक्क हाम्रो वार्ता स्टार्ट भएको थियो। अनि वार्तामा भित्र गएर फर्स्ट थिङ नै हामी त विथ सोल्युसन गएको हो कि त्यतिखेर, यो गर्ने, यो ट्रायज मेथड फलो गर्ने, यो ट्रायज मेथडमा पर्ने यो भलनरेबल ग्रुपलाई चाहिँ PCR गर्ने, त्यसपछि यो गर्ने, क्वारेन्टिन यस्तो हुनुपर्छ, यो हुनुपर्छ भनेर हामीले एउटा ग्लोबल बेस्ट प्र्याक्टिसेसको मोडल बनाएर उहाँहरूलाई सोल्युसन दिएर गएको थियो। थाहा छ फर्स्ट थिङ के भन्नुभयो त्यहाँको टेक्निकल मान्छेले, नेताले पनि होइन, टेक्निकल मान्छेले, अमेरिकाले त गर्न सकेको छैन, हामीले गर्न सक्छ। उहाँहरूको त्यो थियो कि एटिच्युड। अनि हामीले भने हामीले किन गर्न सक्दैन भने कि पहिल्यै गिभअप नगर्नु न, ट्राई गर्नुभयो त तपाईँले भने कि ट्राई गर्नुभयो, चाइनाले पनि त किट बनाइरहेछ त, त्यो चाइनाको किट त भेरी लाइकली अमेरिकाले लाँदैन अहिले, उनीहरूको त आफ्नो जियो पोलिटिकल इस्यु छ, हामीले त ल्याउन सकिन्छ होला, किन नल्याउने त, गर्न सकिन्छ नि, त्यो गर्न सकिन्छ भन्नु न पहिला, अनि बल्ल यो वार्ता अगाडि बढ्छ क्या, हामीले पनि तपाईँलाई कुरा बुझाउन सक्छौँ। फर्स्ट डे त यति कुरा गरेर गएको क्या, त्यो उहाँहरूको एटिच्युडलाई मात्रै चेन्ज गर्नलाई। अनि हाम्रो समाजमा पनि त्यही छ कि ठुलो सपना देख्न छोडिसक्यो मान्छेहरूले, बरु सिधै विदेश जाउँ सकियो, विदेश गए सजिलो भयो नि त।
के एक्जाम्पल है, हिजो राति म हिजो दिउँसो म शिवपुरी गएको थिएँ होइन। शिवपुरीमा ठ्याक्क माथि शिवपुरी पिक पुगिसकेपछि चाहिँ अलिकति के लगभग 2 मिनट मात्र तल झरेपछि चाहिँ होइन, शिवपुरी पिकबाट है 2 मिनट मात्र तल झरिसकेपछि चाहिँ अर्को एउटा कस्तो मजाको त्यो भ्यू टावर जस्तो छ कि होइन, भ्यू टावर नहुनु भ्यू हेर्ने ठाउँ छ होइन, ऊ यो ठाउँ होइन। अनि यहाँमा 4जना भाइहरू रहेछन् कि होइन, एउटा भाइ सङ्गरदेवमा पढाइ रहेछ होइन, यता काठमाडौँमा होस्टेलमा बसेर रहेछन् यो 4जना होइन। अनि त्यो 4जना भाइहरूसँग कुरा हुँदै थियो कि मेरो होइन, चारैजना जर्मन पढ्दै रहेछन् हेर है, ल हेर है, अब यो ठुल्ठुलो कुरालाई छोडौँ होइन, चारैजना भाइहरू जर्मन पढ्दैछन्, एउटा ल्याङ्ग्वेज जर्मन पढ्दैछन्, जर्मन ल्याङ्ग्वेज होइन, के के लेभल सेभल हुँदो रहेछ नि त्यो जर्मनको 8 अब के के हुँदो रहेछ होइन।
जर्मन ल्याङ्ग्वेज,
अनि एउटा भाइ चाहिँ अलिक धेरै नै अलिक माथि नै पुगिसकेको रहेछ, 19 वर्षको भाइ होइन। यो मलाई मन परेको कुरा है यो होइन, तिमीहरू चारैजना कहाँ जान्छौ त भन्दा चारैजना जर्मनी जाने। दाइ यति पैसा खर्च हुँदो रहेछ, यति पैसामा चाहिँ त्यहाँ फ्रीमा पढ्न पाइँदो रहेछ, फ्रीमा पढ्न पाइँदो रहेछ, टिकट र हाम्रो यो के के को पैसा खर्च हुन्छ, बाँकी पैसा चाहिँ हामीलाई त्यहीँ फिर्ता आउँछ भनेर भन्यो एउटा भाइले। मलाई त आइडिया छैन हेर, मेरो त यस्तो यो विदेश पठाउने कम्पनी त छैन। ए ओके भनेर भने मैले, किन जाने त जर्मन होइन? अब कोही चारैजना ब्याचलर्स, 3जना ब्याचलर्स गर्दै थिए क्यारे होइन। एउटा भाइले दाइ त्यहाँ जान्छु, काम गर्छु, मेहनत गर्छु, फर्केर आउँछु, बिजनेस व्यापार गर्छु यहाँ, बिजनेस व्यापार गर्छु भनेर 3जना भाइले चाहिँ मलाई त्यो भन्यो, बिजनेस व्यापार गर्छु भन्ने भयो होइन। तिमीहरूलाई त्यही पैसाले यहाँ रोजगारी गर्न सक्यो भने के गर्छौ त भनेर भने मैले होइन। होइन दाइ त्यो पैसा त हामीलाई फिर्ता आउँछ। उनीहरूको लजिक के थियो भन्दाखेरि त्यो जति पुँजी उनीहरूले खर्च गर्छन्, बाबाआमाले खर्च गरिदिन्छन्, त्यो उनीहरूलाई फिर्ता आउँछ, किनभने त्यो अपेरेन्टली त्यस्तो के सिस्टम रहेछ भनेर उनीहरूले मलाई बुझाउन खोजे होइन।
ए ओके।
उसले एटलिस्ट यति भनिदियो कि मलाई कि म फिर्ता आएर चाहिँ म व्यापार गर्छु भन्नेसम्म चाहिँ उसको सोच त्यहाँसम्म रहेछ, which I was still happy.
Yeah.
Deepak Rajgiri दाईसँग म 2 वर्ष 1 वर्ष अगाडि बसेको थिएँ। म त्योभन्दा अगाडि चाहिँ केटा हो, म चाहिँ होइन नेपालमै गर्नुपर्छ भन्ने मान्छे थिएँ कि। दिपक राजगिरी दाईसँग यहाँ बसिसकेपछि दिपक दाईले मलाई एक थोक भन्नु पनि भएको थियो होइन, I love him as my big brother होइन। त्यसपछि मेरो सोचाइ चेन्ज भयो कि मैले कोही जाने मान्छेलाई चाहिँ म रोक्दिनँ कि, त्यो मेरो त्यो म त्यति भार लिन्न कि होइन। उहाँले मलाई अफेयर पनि भन्नुभएको थियो, त्यति भार नल्याऊ होइन, जाने मान्छेलाई जानिदेऊ होइन, ठिक छ, it's okay होइन। उनीहरूलाई बरु नेपालमा चाहिँ अपर्च्युनिटी छ, तिमी फर्केर आउन सक्छौ है भन्ने चाहिँ भनिदिनु, तर जाने मान्छेलाई चाहिँ तिमी नरोक्नु भन्ने हिसाबले चाहिँ त्यो एउटा एक लेभलको कन्भर्सेसन भएको थियो कि।
हो नि।
यो भाइहरूलाई पनि मैले हिजो ए होइन यहीँ गर, तिमीहरू यहीँ गर्नुपर्छ, यहीँ अपर्च्युनिटी छ, यहीँ सबै थोक छ भन्नको लागि मसँग त्यो शब्द छैन कि अहिले। मेबी त्यो शब्द मसँग अर्को 10 वर्षपछि हुन्छ होला, अहिले मसँग त्यो शब्द छैन कि।
अनि म पनि त्यही मेन्टालिटी हो।
You getting me what I'm trying to say?
म नेपाल आएदेखिबाट जति हायरिङ गरेर मान्छे ह्युमन रिसोर्स टर्नओभर भएको छ नि, 99% त विदेश जानकै लागि हो होइन। अनि जब त्यो के अरे अब त्यो नेपालमा अझै चलन के छ भन्दा पहिलोपटक विदेश जाँदाखेरि त्यो एक्सपिरियन्स लेटर लिएर जाने, त्यो छापै लगाएको लिएर जाने वाला चलन छ नि त। अनि अफिसमा आइपुग्छन्, अनि दाइ वान एकचोटि लास्ट टाइम भेट्छु भनेर आउँछन्, गफ गर्छन्, दाइ बाहिर गएर एक्सपेक्ट के गर्ने यताउता कुरा सोध्छन्। लास्टमा सबै कुरा भनिसकेपछि लास्टमा मैले तिमीहरूको लागि म इक्जाम्पल छु नि होइन, म फर्केर आएको छु नि, So please फर्केर चाहिँ आऊ है।
Exactly.
त्यो म 10-11 वर्षपछि फर्केर आएँ, तिमीलाई त्यो 15 लाग्न सक्छ अथवा तिमीलाई 5 मात्रै पनि लाग्न सक्छ, तर प्लिज फर्केर आऊ ओर त्यहाँ बसेर यहाँको लागि केही गर, यहाँ क्रिएट गरिदेऊ केही चाहिँ भन्ने त्यति चाहिँ म रिक्वेस्ट गर्छु। म पनि नडाटी भन्छु, अब यहाँ के दिन सक्नु पऱ्यो नि त।
त्यो एक्सपिरियन्स चाहिँ नि आलोक के रहेछ भन्दाखेरि त्यो विदेशमा गएर देखेर देख्ने र त्यहाँ गएर ह्यान्ड्स अन काम गर्नेको जुन एक्सपिरियन्स हुन्छ नि, त्यो एक्सपिरियन्सले यति सिकाउँछ नि, यति सिकाउँछ नि होइन। त्यो जब त्यो व्यक्ति फर्केर यता आउने सोच राख्यो भने नि होइन, ऊ खर्रेर आइसकेको हुन्छ कि उसले यहाँ आएर त्यहाँ सिकेको कुरा यहाँ आएर इम्प्लिमेन्ट गर्न सक्यो भने वा, उसले त्यहाँ सिकेको स्किल सेट यहाँ युज गर्न सक्यो भने I'm happy के।
विदेशले सपना पनि ठुलो देख्न सिकाउँछ कि, त्यहाँ देखाइ हुन्छ कि मान्छेहरू कहाँ कहाँ पुगेको छ यार, के के गरेको छ यार, यत्रो सानो ठाउँबाट पनि अपर्च्युनिटी पायो भने कत्रो गर्न सकिन्छ यार भनेर। एप्पल गराजबाट स्टार्ट भयो होइन, एउटा गराजबाट अहिले कहाँ छ?
एउटा रिग्रेट मलाई अलिकति थोरै रिग्रेट चाहिँ कहाँ छ भने एकजना साथी आउनुभयो कि होइन, एउटा कन्सर्टमा थिएँ म स्टोरी होइन, एकजना साथी आउनुभयो अनि त्यसपछि तपाईँको कार्यक्रम हेरेर म फर्केर आयो भनेर उहाँले भन्नुभयो कि तपाईँको कार्यक्रममा तपाईँले गरेको कुराहरू सुनिसकेपछि म फर्केर आयो सञ्जीव ब्रो, म काठमाडौँमा एउटा रेस्टुरेन्ट खोल्दैछु, we want you to come भनेर उहाँले भन्नुभयो कि आज मलाई कासमा लगानी गरे भए हुन्थ्यो भन्ने भएको छ मलाई होइन, त्यस्तो कति थोक छ होइन। उहाँले टुसा भन्ने रेस्टुरेन्ट खोल्नुभयो क्या काठमाडौँमा भक्तपुरमा, उहाँ अनि अरू दुईजना साथीहरू होइन, दुई तिनजना साथीहरू। आजको दिनमा that restaurant is one of the best restaurants in this entire country के, यो देशमै one of the best restaurant हो कि टुसा भन्ने भक्तपुरको रेस्टुरेन्ट होइन।
सुनेको थिएँ, गएको छैन।
उनीहरू सबैजना मिसलिन स्टार रेस्टुरेन्ट्समा काम गरेर आएका व्यक्तिहरू हुन् कि, that's the guys होइन, यो टिम हो होइन।
ए
नाइस
उनीहरू सबैजना संसारको मिसलिन रेस्टुरेन्ट अस्ट्रेलियादेखि लिएर मिडल इस्टदेखि लिएर अमेरिकादेखि लिएर मेजोरिटी ठाउँमा काम गरेर सिप सिकेर उहाँहरू फर्केर नेपालमा आएर होइन उहाँहरूलाई यस्तो गजबको रेस्टुरेन्ट बनाउनु भएको छ कि यो इक्जाम्पल मात्र हो कि एउटा। एक जमानामा हामीले खाने चाउचाउ पनि चाउचाउ कम्पनीको मालिकले कुन चाहिँ देशमा देखेर यो पनि नेपालमा ल्याउनुपर्छ है भनेर ल्यायो हो कि हामीले खान पाइरहेछौँ कि आजको दिनमा होइन, हामी मन पराउँछौँ। मोस्ट प्रब्ली जुत्ता पनि त्यही नै होला होइन, यो पडकास्ट त्यही हो, मैले अमेरिकामा देखायो होइन।
होला नि, हाम्रो नेपालमा फर्स्ट टाइम गाडी आयो पनि त्यसरी होइन त, हो नि, राणा शासनको टाइममा।
हो र कुन ए अब त्यतिखेरको
ओके, यही कुरा गर्दाखेरि डकुमेन्ट्री रिलिज गर्ने अनि जुन लेभलमा अहिले भयो त्यो पनि सायद मलाई चाहिँ साथीहरूले भन्नुभएको थियो, कलिगले भन्नुभएको थियो कि नेपालमा चाहिँ फर्स्ट टाइम दिमाग घोच्ने मान्छेले यति धेरै स्क्रिन पाएको अरे कि डकुमेन्ट्री भएर। सो I think त्यो पनि तपाईँले कोही देख्नुभयो होला कि। सो त्यो चाहिँ सबै आलोकजीलाई जान्छ क्रेडिट है हजुरले।
होइन यस्तो हो, मेरो फोर्टे भने मार्केटिङ हो, अनि म I think मेरो एक्सपर्टिज सेल्सभन्दा मार्केटिङमा धेरै छ जस्तो मलाई एकदम अहिले मैले रियलाइज गरेँ हो मेरो इन्टायर करियर यसो लुक ब्याक गऱ्यो भने। अनि मलाई थाहा थियो यसलाई मार्केटिङ कसरी गर्नुपर्छ, किनकि यहाँ अब हामीसँग सुपरस्टार छैन होइन, अब के राजेश हमाल दाई हुनुहुन्न त्यहाँ, निखिल उप्रेती हुनुहुन्न होइन, अब अरू नोन को को हुनुहुन्छ होइन, बाई the actors धेरै थाहा हुँदैन मलाई, नडाटी भन्छु अनेस्टली फेरि इन्डस्ट्रीको। अनि थिएन, तर के चाहिँ थाहा थियो भन्दा त्यो जुन मैले नेटवर्क बिल्ड गरेको छु यहाँ र प्लस उज्जवल दाईको नेटवर्क जुन छ त्यसलाई मैले टक्क लाएर फिट गर्न सकेँ भने यो एम्प्लिफाई हुन्छ मलाई थाहा थियो कि। अनि फर्स्ट थिङ I did मार्केटिङको प्लान गरेर टाइममा I reached out to Vinayak, I reached out to Dipesh, I reached out to Saroj, I reached out to Random होइन, चारजना रिच आउट गरेँ केटाहरूलाई, केटा यस्तो गर्नु थालिरह हो, मलाई तिमीहरूको हेल्प चाहिन्छ है, अनि हेर केटा हो फाउन्डेसनसँग धेरै पैसा छैन, धेरै पैसा चाहिँ नमाग तिमीहरू, अनि तर तिमीहरू मलाई हेल्प गर्नुपर्छ प्रमोट गर्न। होइन दाइ तपाईँ चिन्तै नगर्नु, हामी उज्जवल दाईको लागि पैसै लिँदैनौँ, यो उज्जवल दाईको कुरा यो राम्रो कुरा, हामीले यसलाई प्रमोट गर्नुपर्छ भने केटाहरूले एकदम मलाई त्यसपछि झन् ऊ भयो कि मन छोयो होइन।
मन छोयो
अनि केटाहरूले आफ्नै तरिकाले गर्यो, मैले के गर्नु उनीहरूलाई दुई चारवटा त एसेट दिनु न यो दिनु भनेर दुई चारचोटि केटाहरूले माग्यो। अनि सरोजले पनि आफ्नो भिडियो बनायो त्यही अनुसारले, विनायकले बनायो, दिवेशले बनायो, सबैले बनायो हाले केटाहरूले, अनि आफ्नै स्टाइलले बनायो कि उनीहरूले मलाई सोद्धा पनि सोधेन कि दाइ तपाईँलाई के चाहियो हो, यो चाहियो हो भनेर, किनकि I think उनीहरूले उज्जवल दाईलाई जसरी बुझ्यो त्यो हिसाबले उनीहरूले आफ्नो हिसाबले प्रमोट गरिदियो कि अर्ग्यानिकली। अनि same thing with Routine of Nepal Banda 2, आरओएनबीलाई पनि I reached out, guys this is what we are doing, so के छ तिमीहरू मार्केटिङ पार्टनर बन्ने हो भन्नु, स्योर दाइ उज्जवल दाईको लागि एनिथिङ भन्ने केटाहरूले।
भिक्टर कहाँ छ? भिक्टरको फेसबुक हेरेर त के हुँदैछ?
अनि त्यो गऱ्यो। अनि यतापट्टि हाम्रो प्रचण्ड दाई पनि यता टी फोक्स फिल्म्स यो डिस्ट्रिब्युसन साइडमा प्रचण्ड दाई सेम थिङ राइट।
हो,
प्रचण्ड दाई त अझ नेपाल युनाइट्सको टाइममा, अकुपाई बालुवाटारको टाइममा पनि उज्जवल दाईसँग सँगै फेरि काम गरेको मान्छे पनि हो, एक्टिभिस्ट हो नि दाई पनि खतरा।
अफकोर्स।
अनि दाईले पनि तिमीलाई के चाहिन्छ भन, तिमीलाई थाहा नभएको कुरा बरु म तिमीलाई सिकाइदिन्छु भन्नुभयो होइन। अनि then अरू त हाम्रो सोसियल मिडिया टिम आफ्नो छ, अनि त्यसलाई गऱ्यौँ, स्ट्राटेजी बिल्ड गऱ्यौँ कसरी गर्ने भनेर, भक्स पपको स्ट्राटेजीहरू बन्यो, अर्को स्ट्राटेजीहरू बन्यो। Then pick up the phone, call Richa, रिचालाई रिचा तिमीले प्रमोट गरिदिनुपर्छ है, के के तिमीले प्रमोट गरिदिनुपर्छ है, निसा तिमीले प्रमोट गरिदिनुपर्छ है, you know. And I don't mind asking के सोध्ने हो, गरेन
गऱ्यो भने गऱ्यो, गरेन भने गरेन।
भने पढेछ भने नो त भन्ने हो भने के हुन्छ त होइन। गऱ्यो। अनि त्यो गरेर I think त्यो सबै स्ट्राटेजी काम गऱ्यो र त्यसलाई हामीले जति एम्प्लिफाई गर्न सक्यौँ डकुमेन्ट्री भए तापनि, अनि एउटा स्ट्राटेजिकली गरे पनि हो। जस्तो क्युएफएक्ससँग मल्टिप्लेक्स पार्टनरसिप गरे हो, किनकि सबभन्दा ठुलो थिएटर्स हो।
अफकोर्स
अनि मलाई के चाहिँ थाहा थियो भन्दा मल्टिप्लेक्स पार्टनरसिप गऱ्यो भने उहाँहरूले आफ्नो हलमा एउटा एउटा सो भयो भने चाहिँ राख्नुपर्छ।
होइन, बासु दाई, नगिम दाईहरू they're film makers too होइन, उहाँले
अनि they are film makers too, फेरि बुझ्नुहुन्छ।
त्यही।
बुझिहाल्नुहुन्छ होइन।
अनि त्यो भइसकेपछि अनि त्यो भयो भने अनि अर्को त अब नराट्यो भन्दा दाइले कमाएको भन्यो नि सोसल क्यापिटल भने, त्यो भइसक्यो के भयो भन्दा अरू हल्सहरूलाई पनि यो मुभी आएको छ भनेर डिस्ट्रिब्युटरले भन्ने बित्तिकै सबैले एक्सेप्ट गरिदिनु भयो, ओके एउटा सो त हामी राख्छौँ, एउटा सो त हामी राख्छौँ। अनि then एउटा दुइटा ठाउँमा चाहिँ सो राख्नु भएको थिएन। भएछ के भन्दा त्यहाँको लोकल्सहरूले हललाई फोन गरेर हाम्रोमा किन आएन भनेर भन्न थालेपछि भोलिपल्ट सो आयो, पर्सिपल्ट त्यस्तै गरेर सो आयो। अनि एट the same time अगाडि बसेर मैले यो सबै काम गरिराखेको भए पनि ब्याकएन्डमा हाम्रो टिमहरू जतिजना छ, हाम्रो टिम मेम्बर्सहरू जो डिजाइन बनाइरहेछ डेली, अहिले पनि बसेर 10वटा डिजाइन्सहरू बनाइरहेछ, क्रिएटिभ्समा काम गरिरहेछ, उहाँहरूलाई पनि कति ठाउँमा मैले यस यो गरौँ यो गरौँ भनेर भनेँ।
Nice.
अनि this guys are like so open and humble and then like अँ हुन्छ तपाईँ भन्नु नि त के गर्ने गरौँ भन्ने डाङडुङ गरिहाल्यो। अनि या सो I think त्यो सबैको आउटपुट हो।
It's in the theatres right now होइन?
अनि
हजुर,
कतिवटा थिएटरमा छ आजको दिनमा?
वा जोड्न हुन्छ।
I think आजको दिनमा चाहिँ 8वटा थिएटरमा थियो।
Okay
आज चाहिँ हाम्रो 3:30सम्म मात्रै सोहरू थियो। अब भोलिको स्केड्युल मैले आज हेरेको छैन, अहिले बेलुका बसेर हेर्छु।
okay okay okay, no worries होइन, भोलिको स्केड्युल पनि अब क्युएफएक्समा गएपछि देखिहाल्छ होइन। Anything you want to say to everybody watching right now, specially किन हेर्न जाने भनेर भन्नुपर्दाखेरि चाहिँ why go?
Okay, किन हेर्न जाने भन्दाखेरि चाहिँ अब त्यही सायद मैले एउटै कुरा रिपिट गरिरहेको जस्तो लाग्न सक्छ कि त्यही चुप लाएर बस्नुभन्दा केही न केही गर्नुपर्छ। अघि तपाईँले जुन भन्नुभयो 99.99% मान्छेलाई चाहिँ देश राम्रो होस् भन्ने छ नै। अनि त्यसपछि चुप लाएर बसिरहेको मान्छेलाई केही न केही गर्नुपर्छ भन्ने पनि कतै न कतै होला। कसरी गर्ने, के गर्ने, गर्ने कि नगर्ने भन्ने जुन त्यो एउटा त्यो हिचकिचाहट भनौँ या यो वाल भनौँ न, एकचोटि सायद हेरेपछि चाहिँ त्यो हिचकिचाहट कसरी क्लियर हुन्छ, I hope अलिकति क्लियर हुन्छ कि त्यसको लागि हेर्नुपर्छ कि। अनि त्यसपछि पोसिबल छ भनेर पहिले एकजनाले सोच्नु भएको थियो र त्यो हुन्छ भनेर पनि प्रुभ गरेर देखाइदिनु भयो होइन। सो त्यसले गर्दाखेरि पनि त मान्छेलाई एउटा आड बस्छ नि त, ए मैले अहिले सोचिरहेको छु किन हुन सक्दैन कि हुँदैन होला भन्ने कन्फ्युजनमा बसिरहेको होला कोही। सुरुमै कसैले त्यस्तो सोचिसक्नु भएको छ, गर्नुभएको छ र प्रुभ पनि भएको छ। यो देखेपछि चाहिँ ल ओके अब अगाडि बढौँ न त भन्ने कि अलिकति हौसला आउँछ कि सायद यसको लागि हेर्नुपर्छ कि।
Very well said. No, very well said. Alok, anything you want to say to everybody who are watching? हामी पछि त फ्युचरमा बसिहाल्छौँ अबाउट पोलिटिक्स, राजनीति।
म मेरो पार्टीको कुरा गर्न आउँला नि एक दिन।
मेरो पार्टी नेपाल पार्टी, त्यो मेरो पार्टी हो, गतिशील।
न गतिशील। या के अरे, I think I agree fully with you, right? I mean you guys are creative guys, झन् मजाले बुझाएको छ। कतिजना मैले कुरा नगरे मान्छेको पर्सपेक्टिभ पनि देखाएको छ सुदीपजीहरूले त होइन। त्यो अस्ति पनि भनेको थिएँ नि प्रिमियरको दिन मैले, एउटा साधारण मान्छेको असाधारण प्रयासहरू कस्तो हुँदो रहेछ त भनेर हेर्नलाई जाने हो कि। अगेन भगवान् बनाउनलाई होइन, गडिफाई गर्नको लागि होइन, देवत्वकरण गर्नको लागि हुँदै होइन कि, मात्र एउटा सामान्य नेपालीले पनि चाह्यो भने चेन्जेस ल्याउन त सक्दो रहेछ नि त। र त्यो चेन्जेसको पछाडि के के हुँदो रहेछ त, कस्तो हुँदो रहेछ, कस्तो सपोर्ट सिस्टम चाहिँदो रहेछ, कस्तो कन्भर्सेसन हुँदो रहेछ त पछाडि। र त्यो एउटा ब्लु प्रिन्ट हो कि नेपालमा अब आउने अन्टरप्रेनरसिपको लिडर्स होस् कि पोलिटिकल लिडर्सै होस् कि एक्टिभिस्टहरू नै होस्, त्यो एउटा ब्लु प्रिन्ट हो। त्यसलाई ब्लु प्रिन्ट भनेर मान्यो भने त्यहाँबाट लिन सक्ने कुरा यति धेरै छ। र राम्ररी हेऱ्यो भने दाइ त एकदम धेरै छिटो पास अवे हुनुभयो नि त 44मा, होइन? झन् एक्टिभिजम साइडमा लाग्यो त कति नै भएको थियो होला, कति वर्ष भएको थियो होला। अब देश शेष खाएका नेताहरूले चलाएको देश होइन, उहाँको त धेरै छोटो समय हो नि। तर त्यो एउटा आगोको झिल्कोले पनि कत्रो फायर इभेन्चुअली इग्नाइट गर्न सक्दो रहेछ र यहाँसम्म हामी कसरी आइपुग्यौँ होला भनेर एउटा हिस्ट्री बुझ्नलाई पनि र पर्सपेक्टिभ लिनको लागि पनि चाहिँदो रहेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो डकुमेन्ट्रीमा कतिजनाले याद गरे गरेन, तर मैले अघि नै पनि स्ट्रेस गरिरहेको थिएँ, भ्याल्युज हो कि भ्याल्यु बेस्ड पोलिटिक्स गर्नु सक्नु पऱ्यो। जे काम गर्दा पनि भ्याल्युज हुनु पऱ्यो कि, चाहे बिजनेसमा होस्। त्यो 100 रुपियाँको सामान किन छ भनेर भ्याट बिल नकाट्ने होइन कि, काटिदिने हो कि तिर्ने कि कर तिर्ने, त्यसपछि पो बल्ल कराउन पाइन्छ त। आएर हामीलाई गाली गर्न पाउँदैन नि, त्यसपछि कसैले नि समातेर लान पाउँदैन नि, यो किन गरेनस् भन्न पाउँदैन नि। काम गर्दा भ्यालु बेस्ड गर्ने, लिडरसिपमा पोलिटिक्समा पनि भ्यालु बेस्ड गर्ने र एम्पथी राख्ने एकदमै।
It's impossible without that, होइन?
या,
मनपर्ने। Yes,
अनि बाई the way, सञ्जयको प्लेटफर्मबाट भन्न पाएको बेलामा भनिहाल्छु, हामी इन्टरनेसनल स्क्रिनिङ्सहरू अहिले प्लान गर्न थालिसक्यौँ कि। सो युएसको मल्टिपल सिटिजहरूमा हामी कुरा गरिरहेछौँ, अस्ट्रेलियाको सिटिजहरूमा कुरा गरिरहेछौँ, धेरैजनाले सोधि पनि राख्नुभएको छ, त्यही भएर यो प्लेटफर्मबाट भनिदिइहालेँ मैले।
Of course.
अनि युरोपमा कुरा गरिरहेछौँ, मिडल इस्टको दुई तिनवटा कन्ट्रीमा कुरा भइरहेछ अहिले, अनि धेरैजनाको डिमान्ड छ। मात्र अहिले त्यो हामीले चाहिँ ठ्याक्क ठ्याक्क राइट कम्युनिटी अर्गनाइजर्सहरूलाई पिक गर्नलाई त्यसमा चाहिँ ब्याकएन्डमा काम गरिरहेछौँ धेरै ठाउँमा, अनि त्यो छिट्टै हुँदैछ। सो छिट्टै अनाउन्समेन्ट आउँछ त्यो कुराहरूको पनि।
Nice, very well said. र राइट एन्ड चाहिँ एउटा राम्रो कोट के मलाई मन परेको होइन, be the best blueprint for the next generation भन्छ कि। अर्को भावी पुस्ताको लागि चाहिँ राम्रो खाका भन्नुपर्छ अरे कि होइन। I try to do that every day in this table कि I try my level best to do that कि I want to be a good blueprint for the next generation. I hope you guys do the same as well.
Of course.
All right, brother. Thank you so much, brothers.
ल, thank you.
Thank you so much for having us.